नमस्ते। बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, लाचार हुँदैनन् अबला नारी गरेर देखाउँछु। बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, लाचार हुँदैनन् अबला नारी गरेर देखाउँछु। खाएर हरेस रोक्दिन कदम प्राणै गए पनि, लाचार हुँदैनन् अबला नारी गरेर देखाउँछु। परम आदरणीय श्रोतागण, आजको अन्तर्राष्ट्रिय मुक्तक वाचन प्रतियोगिताको नतिजा सार्वजनिक भइसकेपछि नै हामी छलफल एवं मुक्तक वाचन कार्यक्रममा हजुरहरू जम्मैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस बसाइमा हामी समक्ष धेरैजना मुक्तकारहरूलाई एकसाथमा लिएर आएका छौँ र त्यसका साथसाथमा हामी समक्ष निर्णायक मण्डलीहरू पनि हुनुहुन्छ। निर्णायक मण्डलीहरूको साथमा हामी समक्ष पुरस्कारदाताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ र सबैजना नै हामी समक्ष उपस्थित भइसक्नु भएको छ। यसै क्रममा तपाईँहरू सम्पूर्णलाई नै असमेली मुक्तक मञ्चको तर्फबाट म अनुप शर्मा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। हजुरहरूले यस कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दै म पहिलो यहाँ निम्ताउँदैछु। हामी समक्ष धेरैजना मुक्तकारहरू हुनुहुन्छ। त्यसअघि हामी पहिलो चरणमा निम्ताउँदैछु म पुरस्कार प्रायोजकको रूपमा, जसले यो असमेली मुक्तक मञ्चको जुन अन्तर्राष्ट्रिय प्रतियोगिता हो, यस प्रतियोगितामा आफूले आफ्नो स्वइच्छाले नै जुन पुरस्कारहरू प्रदान गर्नुभयो, पुरस्कार राशिहरू प्रदान गर्नुभएको छ, उहाँहरूलाई निम्ताउँदैछु। उहाँहरूमध्ये यहाँ अहिले मसँग जोडिरहनु भएको छ दोस्रो पुरस्कार प्रदान गर्नुहुने पुरस्कारदाता पूजा आचार्यज्यू। नमस्कार छ पूजा आचार्यज्यूलाई, हार्दिक हार्दिक स्वागत गर्दछु। पूजाजी, हजुरले जुन त्याग गर्नुभएको छ असमेली मुक्तक मञ्चलाई र हजुर पनि मुक्तक सिर्जना गर्नुहुन्छ, हामी पहिलो चरणमै तपाईँबाट असमेली मुक्तक मञ्चको यस आयोजनामाथि दुई शब्द मात्र छोटकरीमा राखेर आफ्ना दुईटा मुक्तक वाचन गरेर पनि आजको यस कार्यक्रमलाई थालनी गरिदिन्छ भन्ने आशा गर्दछु।
हजुर अनुप भाइ, धन्यवाद छ। असमेली मुक्तक मञ्चले जुन यो मुक्तक अन्तर्राष्ट्रिय मुक्तक आयोजन गरेको थियो, मुक्तक वाचन प्रतियोगिता, त्यो साह्रै नै राम्रो, साह्रै नै रमाइलो भएको थियो र जतिजना उहाँहरू वाचन गर्नुभयो, सहभागी हुनुभयो, सबैलाई मेरो बधाई छ हजुरहरूलाई। र यहाँ जोडिनु भएको समस्त दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो मुक्तक मञ्चले हामीहरू त के भन्नु अब होइन, सबैलाई म त भन्दिनँ मलाई भनेर, हामी सबैलाई नै जुन एउटा प्रेरणा एउटा ल्यायो मुक्तक लेख्ने जुन यो गर्यो, त्यसको लागि अनुप भाइलाई म धेरै धेरै धन्यवाद टक्राउँछु। साथै म मेरो एउटा मुक्तक वाचन गर्दैछु।
हजुर, अवश्य।
अरू रोएकोमा आफू हाँस्ने नगर्नु, मैलो मन राखी साहिनो गाँस्ने नगर्नु। अरू रोएकोमा आफू हाँस्ने नगर्नु, मैलो मन राखी साहिनो गाँस्ने नगर्नु। समय फर्किँदा पालो तिम्रो पनि पर्ला, समय फर्किँदा पालो तिम्रो पनि पर्ला, आफ्नो गल्तीमा अरूलाई टाँस्ने नगर्नु। धन्यवाद।
वाह वाह वाह। अर्को एउटा यही चरणमा सुनिहालौँ।
हजुर, अब एउटा मुक्तक म वाचन गर्दैछु। अर्काको उन्नति देखेर डाहा ईर्ष्या गर्नु नपरोस्, कुनीति अपनाउनेहरूको फेला पर्नु नपरोस्। राम्रो सोच विचार राखी समाजमा अघि बढ्न छ, राम्रो सोच विचार राखी समाजमा अघि बढ्न छ, समस्या परेको बेला कहिल्यै पछि सर्नु नपरोस्।
वाह वाह वाह। समस्या परेपछि कहिल्यै पछि सर्नु नपरोस्।
धन्यवाद।
पक्कै पनि सुन्दर मुक्तक, बान्किलो मुक्तक यहाँ प्रहार गर्नुभएको छ। हामीले कहिल्यै पनि यस मुक्तकबाट धेरै सन्देशहरू पाइरहेका हुन्छौँ। सुन्दर मुक्तकहरू सिर्जना गर्नुहुन्छ। यसै सुअवसरमा यहाँ हामी समक्ष तेस्रो पुरस्कार प्रदान गर्नुहुने पुरस्कारदाता जुन प्रधानज्यू, जसको घर मार्गेरिटा रहेको, तिनसुकिया मार्गेरिटा रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। जुन प्रधानज्यूलाई उहाँले तेस्रो पुरस्कार हामीलाई प्रदान गर्नुभएको छ, नगद 2000 रुपियाँको पुरस्कार दिनुभएको छ भने पूजा आचार्यज्यूले दोस्रो पुरस्कार 3000 रुपियाँ नगद पुरस्कार प्रदान गर्नुभएको छ। यहाँ यहाँ जुन प्रधानज्यूको केही विसङ्गति जस्तो लागिरहेको छ, आउनुभएको छ। सर नमस्कार गर्न चाहन्छु हजुरलाई। जुन प्रधानज्यूलाई नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यसरी नै हामी समक्ष पहिलो पुरस्कार म एउटा जानकारी गराउन चाहन्छु। पहिलो पुरस्कार प्रदान गर्नुहुने पुरस्कारदाता हामी समक्ष केही क्षणपछि नै जोडिनुहुन्छ भन्ने आशा गर्दछु। हरि उपाध्यायज्यू, जसको घर माकुम पथार मार्गरिटा तिनसुकिया रहेको छ भने दोस्रो पुरस्कार दिनुभएको छ पूजा आचार्यज्यू कुसुमतोला जामगुडीबाट र तेस्रो पुरस्कार प्रदान गर्नुभएको छ बालुखात मार्गरिटा तिनसुकियाका आदरणीय जुन प्रधानज्यूले। उहाँ हामी समक्ष जोडिसक्नु भएको छ। केही विसङ्गतिहरू लागेको छ उहाँको, हामी उहाँलाई केही क्षणपछि नै जोड्नेछौँ। यसै गरी नै अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा हामी समक्ष दुईजना निर्णायक हुनुहुन्छ, सुनिल अधिकारीज्यू र गोम विक्रमज्यू। उहाँहरू मध्ये यहाँ म समक्ष देखिरहेको छु म गोम विक्रमज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ पाल्पाबाट हुनुहुन्छ। यहाँ गोम विक्रमज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको निर्णायकको जस्तो गहिरो दायित्व जुन पालन गरिदिनु भयो र उहाँको बारेमा म केही शब्दहरू राख्न चाहन्छु, किनभने उहाँहरूलाई हामीले परिचित हुनुपर्दछन्। विशेष गरेर नेपालको कल्लाबारी पाल्पामा बसेर नियमित रूपमा साहित्य साधना गर्दै समयका प्रतिध्वनिहरू मुक्तक सङ्ग्रहको अन्तिम तयारी गरिसक्नु भएको छ गोम विक्रमज्यूले। मुक्तक तथा मुक्तक पारखीहरूलाई असाध्यै माया गर्ने अनि मुक्तकै उन्नयनमा समर्पित हुन चाहने, लेख रचना पत्रिका इत्यादिमा पनि छलफल, प्रकाशन र प्रसारण आदि मुक्तकलाई नै अघि बढाउने यस्तो गहिरो तारमाने कर्म गरिरहनु भएको छ। त्यस्ता एकजना व्यक्तित्व जसलाई हामी स्वागत गर्न चाहन्छौँ, गोम विक्रमज्यू। धेरै धेरै स्वागत गर्न चाहन्छु गोमज्यू। हजुरले हाम्रो जुन निम्तो थियो त्यसलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो र निर्णायकको जस्तो गहिरो दायित्व जुन पालन गरिदिनु भयो त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तस्करणबाट नै हार्दिक धन्यवाद दिँदै हजुरलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर हजुरले पनि एउटा मुक्तकबाटै आजको कार्यक्रमलाई तपाईँले तपाईँको शोभा, यस कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
धन्यवाद सञ्चालक तथा आयोजक सर। अनि यस असमेली मुक्तक मञ्च युनिट अनि पुरस्कारको आयोजक तथा सम्पूर्ण टिममा म आफ्नो तर्फबाट, हामी निर्णायकको तर्फ सुनिल सर हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। किनभने नेपाली भाषालाई प्रेम गरेर जुन संसारको जुनसुकै कुनामा भएर पनि साहित्य साधना गर्ने हरेक ठाउँका नेपालीहरूलाई भाषाको माध्यमबाट, साहित्यको माध्यमबाट एक हुने जुन एउटै मञ्चमा उभ्याउने जुन अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति म असमेली मुक्तक मञ्चलाई फेरि फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिन सक्नुहोस् भन्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र म आफूलाई पनि अब एउटा राम्रो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै आभारी छु। र मैले आजको निम्ति एउटा मुक्तक सुनाउने प्रयास गर्छु। र त्योभन्दा अगाडि मलाई आफूलाई एकदम मनपर्ने मुक्तकारको चाहिँ एउटा मुक्तक सुनाउन चाहेँ। र उहाँ मुक्तकार हुनुहुन्छ अनिस नेउपाने भावना। उहाँको मनको आँखा भन्ने मुक्तक सङ्ग्रह छ। परिस्थितिले उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर मसित यो सामाजिक सञ्जालमा एड भएदेखि उहाँसित निकै कुराकानी हुन्छ, आत्मीयता पनि भयो। अनि त्यो आत्मीयताको फलस्वरूप मसँग उहाँको मुक्तक सङ्ग्रह छ र त्यसबाट मैले एउटा असाध्यै मन परेको मुक्तक सुनाउँछु, त्यसपछि म आफ्नो मुक्तक सुनाउँछु। उहाँको मुक्तक छ: छिचोलेर अघि बढ्नेछन्, घचेटेर अघि बढ्नेछन्, छिचोलेर अघि बढ्नेछन्, घचेटेर अघि बढ्नेछन्, यो प्रतिस्पर्धाको दौडमा उछिनेर अघि बढ्नेछन्, छिचोलेर अघि बढ्नेछन्, घचेटेर अघि बढ्नेछन्, छिचोलेर अघि बढ्नेछन्, कचेटेर अघि बढ्नेछन्, यो प्रतिस्पर्धाको दौडमा उछिनेर अघि बढ्नेछन्।
हजुर
उठ ए मान्छे उठ, यदि उठ्न अबेर गर्यौ भने, उठ ए मान्छे उठ, यदि उठ्न अबेर गर्यौ भने उठेकाहरूले तिमीलाई कुल्चेर अघि बढ्नेछन्। यो अनिशजीको मुक्तक थियो। त्यसपछि म मेरो एउटा मुक्तक सुनाउने जमर्कोमा छु। यो खास गरेर मानवीय स्वभाव सित सम्बन्धित छ, मानवीय प्रवृत्तिसित सम्बन्धित छ। मुक्तक यस प्रकार छ। सुखका आशा निरन्तर दुःख परे मारिँदो रहेछ। सुखका आशा निरन्तर दुःख परे मारिँदो रहेछ। दरिलो साथ नपाए त जिते पनि हारिँदो रहेछ। सुखका आशा निरन्तर दुःख परे मारिँदो रहेछ। दरिलो साथ नपाए त जिते पनि हारिँदो रहेछ। ल्याइरहन् भुइँचालो सुख दुःखले आलो पालो, सुख दुःख परिरहनु पर्छ। ल्याइरहन् भुइँचालो सुख दुःखले आलो पालो, तब पो मान्छे मान्छे हुन्छ जब दुःखले खारिँदो रहेछ। धन्यवाद।
वाह, निकै गहकिलो मुक्तक यहाँ पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो गोम विक्रमज्यू, जसले हाम्रो यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा निर्णायकको दायित्व निर्वाह गर्नुभएको थियो। हजुरले निर्णायकको दायित्व निर्वाह गर्नु साथसाथमा आजको यस कार्यक्रममा पनि सहभागी भइदिनु भएकोमा हामी असमेली मुक्तक मञ्चको तर्फबाट हृदयदेखि नै हामी आभार प्रकट गर्दछौँ। असमेली मुक्तक मञ्च नै हजुरप्रति आभारी छ। यसै साथमा हामी समक्ष यस प्रतियोगितामा पहिलो विजयी हुन सफल हुनुहुने मुक्तकार मन्दा पौडेलज्यू दानसिंह नुवाकोटबाट हुनुहुन्छ। उहाँ हामी समक्ष जोडिसक्नु भएको छ। हार्दिक स्वागत गर्न चाहन्छु मन्दा पौडेलज्यूलाई। हजुरलाई यो अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा पहिलो विजेताको रूपमा चयन हुनुभयो, त्यसका लागि हजुरलाई के कस्तो अनुभव लागेको छ त्यो पनि छोटकरीमा भन्दै आफ्ना दुईटा सिर्जना, दुईटा मुक्तक अवश्य पनि राखिदिनको लागि आग्रह गर्दछु।
हस्, नमस्कार आदरणीय कार्यक्रम सञ्चालकज्यू, निर्णायक वर्ग र यो कार्यक्रमको शोभा गरिमा बढाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण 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 साहित्य अनुरागी मित्रहरूमा म मन्दा पौडेलको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त यति राम्रो यो एकदम अन्तर्राष्ट्रिय मुक्तक आयोजना गरेर, मुक्तक प्रतियोगिता आयोजना गरेर हामीलाई पनि अवसर हुने, हामीलाई पनि सहभागी हुने अवसर दिनुभयो, त्यसका लागि एकदम हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। र अब यसमा चाहिँ के भन्ने सर, अब यो विजयी हुँदै गर्दाखेरिको त त्यो त अब यसै नै सबैलाई एउटा सफलता मिल्दाखेरि खुसी हुने कुरा नै रह्यो होइन। अब त्यसमा जोडिने अवसर दिनुभएकोमा चाहिँ म आदरणीय गुरु हुनुहुन्छ सुनिल अधिकारीज्यू, उहाँलाई एकदम यहाँदेखिबाटै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। अनि गुरुहरूलाई धेरै धेरै धन्यवाद दिँदै, कार्यक्रम आयोजक सञ्चालकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो दुईटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। अस्ति हाम्रो प्रतियोगितामा विजयी हुन सफल मुक्तक नै वाचन गर्ने जमर्को गर्दछु।
हजुर, गर्नुहोस्।
बाल वृद्ध युवा प्रौढ सबैमा त्रास भरेको छ, अस्पताल नै पुगे पनि बाँच्ने आशा मरेको छ। बाल वृद्ध युवा प्रौढ सबैमा त्रास भरेको छ, अस्पताल नै पुगे पनि बाँच्ने आशा मरेको छ। गाउँ सहर हुँदै देश नै चुन्न लाग्यो कोरोनाले, गाउँ सहर हुँदै देश नै चुन्न लाग्यो कोरोनाले। कठै सबले पनि जल्न पालो कुर्नु परेको छ, कठै सबले पनि जल्न पालो कुर्नु परेको छ। मेरो दोस्रो मुक्तक यसरी सुरु हुन्छ। मार्नुहुन्न आस्थाको फुल गोडमेल गरी बार्नुपर्छ, ज्ञान ध्यान चिन्तनद्वारा बुद्धि विवेक खार्नुपर्छ। मार्नुहुन्न आस्थाको फुल गोडमेल गरी बार्नुपर्छ, ज्ञान ध्यान चिन्तनद्वारा बुद्धि विवेक खार्नुपर्छ। समय सङ्घर्ष र सम्झौतालाई अँगाल्दै जिन्दगीमा, समय सङ्घर्ष र सम्झौतालाई अँगाल्दै जिन्दगीमा हर कोहीले आफ्नो चोला सार्थक पार्नुपर्छ, हर कोहीले आफ्नो चोला सार्थक पार्नुपर्छ, मार्नुहुन्न आस्थाको फुल गोडमेल गरी बार्नुपर्छ। हस् त, धन्यवाद।
वाह वाह वाह, निकै सुन्दर मुक्तक हजुरले यहाँ वाचन गर्नुभयो र प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्नुभएको थियो मन्दा पौडेलज्यू दानसिंह नुवाकोटबाट। हजुरलाई धेरै धेरै मुक्तकिलो शुभकामना टक्र्याउँछौँ, धेरै धेरै बधाई दिँदै हजुरलाई केही क्षणका लागि हजुरलाई म बिदा दिन चाहन्छु।
हस्, धन्यवाद अनुजी।
फेरि पनि हजुर लाइनमै रहनुहोला, हामी केही क्षणपछि फेरि पनि तपाईँका रचनाहरू सुन्ने अवसर मिल्छ भन्ने चाहन्छु। र म यहाँ अब हामी समक्ष दक्षिण कोरियाबाट जोडिनु भएको छ।
हस् हस्, अवश्य पनि।
दक्षिण कोरियाबाट जसको नाम छ निर्दोष शिव बागलुङ, हाल दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको अहिले समय, अहिलेको रात्रिकालीन समय कति बजेको छ त्यो पनि जानकारी गराउन अनुरोध गर्दछु। कमसेकम 11-12 बज्न लाग्यो होला। निर्दोषज्यू नमस्कार, स्वागत गर्न चाहन्छु।
यहाँ 12:15 भयो सर।
हजुर, धेरै विलम्ब भएको छ, तपाईँलाई हामीले केही क्षण यहाँ राखेका थियौँ र अहिले तपाईँलाई नै हामी यो चरणमा स्वागत गर्न चाहन्छौँ, जसले निर्दोष शिव जसले सातौँ पुरस्कार प्राप्त गर्न सक्षम हुनुभएको, सातौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो र दक्षिण कोरियाबाट यसरी सहभागिता जनाइदिनु भएकोमा र विजयी हुनुभएकोमा पनि हार्दिक हार्दिक बधाई र शुभकामना टक्र्याउँदै हजुरको मुक्तक दुईटा मुक्तक सुन्न चाहन्छु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं यहाँ उपस्थित एवं हामीलाई सुनिरहनुभएका सम्पूर्ण मुक्तबिल्ल मनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। र यो कार्यक्रम, यो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गरेर आयोजकलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र निर्णायक मण्डलज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हुँदै गर्दा जानकारी त मैले एक दुई दिन अगाडि पाएको थिएँ, तैपनि अलिकति बिर्सेको रहेछु। हतार हतारमा म पनि एक प्रतियोगिता यस्तो अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता गरिसकेपछि हामी मुक्तक प्रेमीको हिसाबले भाग चाहिँ लिनुपर्छ है भनेर मैले पनि दुईवटा पठाएको थिएँ, सातौँ स्थानमा पर्न गएछ। यसको लागि आयोजक एवं निर्णायकज्यूप्रति आभारी छु। म ढिला नगरी दुईवटा मुक्तक सुनाउँछु र बिदा हुन चाहन्छु। पहिलो मुक्तक कोरोना सम्बन्धी छ। यो त्यहाँ आएका मुक्तक प्रायः जसो घर देश सम्बन्धी थिए र मैले परदेशमा भएको हिसाबले परदेश सम्बन्धी लेखेको थिएँ। मुक्तक यसरी सुरु हुन्छ। विज्ञानको नि कोरोनामाथि राज चलेन, ठप्प भयो कारखाना कामकाज चलेन। विज्ञानको नि कोरोनामाथि राज चलेन, ठप्प भयो कारखाना कामकाज चलेन। आमा रुन्छिन् भेट नभई मरिन्छ कि भन्दै, आमा रुन्छिन् भेट नभई मरिन्छ कि भन्दै, घर जान खोजे रोकिएको जहाज चलेन, घर जान खोजे रोकिएको जहाज चलेन। मेरो दोस्रो स्वतन्त्र मुक्तक। उच्छृङ्खल थियौ र छौ अध्यता तिमी होइनौ मित्र, मेरै ओतले चम्केका हौ परिणता तिमी होइनौ मित्र। उच्छृङ्खल थियौ र छौ अध्यता तिमी होइनौ मित्र, मेरै ओतले चम्केका हौ परिणता तिमी होइनौ मित्र। षड्यन्त्रको जालो बुनी बुनी पछाडिबाट भाला उनी। उच्छृङ्खल थियौ र छौ अध्यता तिमी होइनौ मित्र, मेरै ओतले चम्केका हौ परिणता तिमी होइनौ मित्र। षड्यन्त्रको जालो बुनी बुनी पछाडिबाट भाला उनी। यद्यपि खेल त जित्यौ तर विजेता तिमी होइनौ मित्र, यद्यपि खेल त जित्यौ तर विजेता तिमी होइनौ मित्र। हजुर, धन्यवाद।
वाह, निकै सुन्दर बान्किलो मुक्तक सातौँ स्थानमा परेको छ। धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु, मुक्तकिलो शुभकामना को साथमा तपाईँलाई हामी बिदा दिनभन्दा पहिला हामी हजुर समक्ष जानकारी गराउन चाहन्छौँ। यहाँ 10 जनाले विजयी हुन सक्षम हुनुभएको छ। त्यसमध्ये 4 जनालाई चाहिँ हामी पुरस्कार नगद राशिसहित पुरस्कारले पुरस्कृत गर्नेछौँ र अरू 6 जना अरू जति पनि 10 नम्बरमा पर्नु भएको छ उहाँहरूलाई हामीले सम्मान पत्रले मात्र सम्मानित गर्न सक्यौँ। त्यसमा साथमा पहिलो स्थानमा हुनुहुन्थ्यो मन्दा पौडेल दानसिंह नुवाकोट, जसले मुक्तक वाचन गरिसक्नु भएको छ। दोस्रो स्थानमा धर्मिला कार्की महाराजगञ्ज 3 काठमाडौँकी मुक्तकार हुनुहुन्छ भने तेस्रो स्थान प्राप्त गर्नुभएको थियो मिना देवी फोयल तेलीचुङ्गा असमकी मुक्तकारले र चौथो स्थान प्राप्त गर्नुभएको थियो मिलन समीर करादी खोला स्याङ्जाका मुक्तकारले भने पाँचौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो प्रदीप प्रखर पोखरेलज्यू गुल्मीका मुक्तकार हुनुहुन्छ भने छैठौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो मिना चौलागाईज्यू काभ्रे 5 खालकी मुक्तकारले भने सातौं स्थान निर्दोष शिवज्यू बागलुङ हाल दक्षिण कोरियाबाट प्राप्त गर्न सक्षम हुनुभएको थियो भने आठौं स्थान प्राप्त गर्नुभएको थियो प्रतिमा ढकाल बेगीजान असमकी मुक्तकारले भने नवौं स्थान प्राप्त गर्नुभएको थियो देवी कार्की चितवनकी मुक्तकारले र दशौं स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो बिन्दामाया तामाङ ओखलढुङ्गाकी मुक्तकारले। यी सबै सबै मुक्तकारहरूलाई बधाई दिन चाहन्छु र अरू एउटा कुरा के भन्न चाहन्छु भने मुक्तक प्रतियोगितामा विजयी हुनु मात्र हाम्रो लक्ष्य र उद्देश्य होइन, हामी सहभागिता जनाउनु नै सबैभन्दा ठुलो कुरो भनेर अहिले केही क्षणपछि नै निर्दोष शिवज्यूले भनिसक्नु भएको छ र उहाँलाई धेरै धेरै यस्तो सोच र यस्तो अभिप्राय राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र निर्दोष शिवज्यूबाट हजुरका मुक्तक छन् भने हामी अब तपाईँलाई बिदा दिने भन्दा पहिला तपाईँका अरू दुईटा मुक्तक सुनेर हामी तपाईँलाई बिदा दिन चाहन्छौँ।
हस्, हुन्छ। आँसु छन् भने परेलीमा, खुसी छैनौ भने, तडपिँदैछौ अँधेरीमा, खुसी छैनौ भने। आँसु छन् भने परेलीमा, खुसी छैनौ भने, तडपिँदैछौ अँधेरीमा, खुसी छैनौ भने, अझै पनि मेरो दिलको बाटो खाली छ। आँसु छन् भने परेलीमा, खुसी छैनौ भने, तडपिँदैछौ अँधेरीमा, खुसी छैनौ भने, अझै पनि मेरो दिलको बाटो खाली छ। अझै पनि मेरो दिलको बाटो खाली छ। यदि उसको जिन्दगीमा खुसी छैनौ भने, यदि उसको जिन्दगीमा खुसी छैनौ भने। म अर्को मुक्तक सुनाउन चाहन्छु।
वाह वाह
नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ। नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ, तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ। नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ, तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ। तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ। मैले अस्थायी ठेगानामा पत्राचार गरिरहेँ, मैले अस्थायी ठेगानामा पत्राचार गरिरहेँ। धन्यवाद।
वाह वाह वाह, निकै सुन्दर बान्किलो मुक्तक यहाँ सिर्जना गर्नुभएको छ निर्दोष शिवजीले। गोम विक्रमज्यू हामी समक्ष हुनुहुन्छ। मुक्तक कस्तो लागेको छ हजुरलाई अलिकति बताइदिनु होला।
एकदम एकदम।
गोमज्यूको केही विसङ्गति लागिरहेको छ, ठिकै छ, हामी उहाँलाई जोड्नेछौँ। यसै क्रममा हामी निर्दोष शिवज्यूलाई यहाँबाट बिदाई दिन चाहन्छौँ। अहिलेको घडीमा उहाँको धेरै समय भएको छ, 11-12 बजेर पार भइसकेको छ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागी भइदिनु भएकोमा र प्रतियोगितामा भाग लिएर विजयी हुनुभएकोमा पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद छ निर्दोष।
हजुर, यहाँप्रति सम्पूर्णमा नमस्कार। हजुरको पल शुभ रहोस्। धन्यवाद।
हजुर धन्यवाद छ। यसै बिचमा हामी समक्ष तेस्रो पुरस्कारदाता जुन प्रधानज्यू हुनुहुन्छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। जुन प्रधानज्यू, हजुरले जुन तेस्रो पुरस्कार नगद राशि 2000 रुपियाँ प्रदान गर्नुभएको छ असेम्बली मुक्तक मञ्चलाई र हजुर पनि मुक्तक सिर्जना गर्नुहुन्छ, मुक्तक बान्किला मुक्तकहरू सिर्जना गर्नुहुन्छ। दुई शब्द राखेर तपाईँले मुक्तक दुईटा वाचन गरिदिने दिएर आजको कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु। जुन प्रधानज्यू।
हेलो, सुन्नुहुँदैछ?
हजुर सुन्दैछु भन्नुहोस्।
अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा अंशग्रहण गर्नु पाउँदा र सहभागिता हुनु पाउँदा मलाई धेरै हर्ख लागेको थियो। त्यसको मूल कारण हाम्रो खरानन्द सरको आशीर्वादले नै सायद म यो आज हजुर समक्ष जोडिनु पाएको छु र यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको सञ्चालक अनुप शर्माज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो मुक्तक प्रतियोगिताको पछि पनि हामीलाई यो संवाद मेलमा जोड्नु चेष्टा गर्नुभयो र मलाई एउटा मञ्च एउटा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा गर्दछु यस्तै गरेर हाम्रो साहित्य जगत र साहित्यकार भेला हुने ठाउँमा मौका अझै बढ्दै जाओस् र साहित्यकार अझै नवयुवक साहित्यकारहरू जाग्दै आउन्, उठ्दै आउन् भन्ने आशा राख्दै सञ्चालक महोदयलाई धेरै धेरै धन्यवाद टक्राउँदै म धेरै भन्न चाहँदैन। मेरो एउटा सुझाव हो, मैले एउटा मञ्च पाएँ, मैले एउटा साहित्य क्षेत्रमा अलिकति सहाय सहयोग गरी आफू पनि साहित्यको सेवा गर्न पाउँदा धेरै हर्ख लागेको हो। धेरै त केही होइन, हजुरले जुन चाहिँ मञ्च दिनुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद टक्राउँदै मेरो छोटो मिठो एउटा मात्रै मुक्तक म वाचन गर्न जाँदैछु। किनभने नि म अलिकति हिजो अस्ति भर्खरै आज 18-19 दिन भयो कोरोना पीडित भएर मेरा भाउजू बित्नु भएको थियो र म अलिकति म पनि सुत्न बसेको थिएँ र 2-3 दिनको मा म भर्खरै माने आराम पाएँ, छुटकारा पाएँ र अहिले तपाईँहरूको समक्ष उभिनु पाउँदा खुसी लागेको छ र म एउटा मुक्तक वाचन गरेर म हजुर समक्ष बिदाई लिन चाहन्छु।
हजुर हजुर, सुनाउनुहोस्।
सोचेको थिएन कसैले यस्तो पनि दिन आउनेछ, सोचेको थिएन कसैले यस्तो पनि दिन आउनेछ। कोरोना महामारीले गर्दा विश्वले नै यस्तो दुःख पाउनेछ, कोरोना महामारीले गर्दा विश्वले नै यस्तो दुःख पाउनेछ। विश्वास राखौँ पापको घडा चाँडै गरी भरिनेछ, विश्वास राखौँ पापको घडा चाँडै गरी भरिनेछ। विश्व नै अब एकजुट भइसक्यो, चाइना अब कहाँ भाग्नेछ। विश्व नै अब एकजुट भइसक्यो, चाइना अब कहाँ भाग्नेछ। धन्यवाद
वाह निकै सुन्दर सुन्दर मुक्तक वाचन गर्नुभयो।
अनुप शर्माज्यू तथा निर्णायक मण्डली।
जुन प्रधानज्यू, हजुरले हामीलाई धन्यवाद दिनुभयो, धेरै धेरै धन्यवाद छ। हजुरलाई चाहिँ हामी अन्तस्करणबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको साथ सहयोगका लागि हामी आभारी छौँ। आगामी दिनमा पनि हजुरको साथ सहयोग माग्दै, चाहना राख्दै हजुरलाई आजको कार्यक्रमबाट केही क्षणका लागि विश्राम दिन चाहन्छौँ र हामी समक्ष मुक्तकार हजुर
जान चाहँदछु।
हजुर हजुर हजुर
आज सायद हाम्रो माझ प्रथम पुरस्कारको दाता श्रीमान हरि उपाध्यायज्यू उपस्थित हुन सकेका छैनन्, सायद जोडिन सक्नु भएछैन सायद, होइन सर?
हजुर हजुर, उहाँको केही प्राविधिक गडबडी भएको हुनसक्छ, उहाँ जोडिन सक्नु भएको छैन। उहाँले पहिलो पुरस्कार प्रदान गर्नुभएको थियो, नगद 4000 रुपियाँको जुन पहिलो पुरस्कार राशि हो त्यो प्रदान गर्नुभएको थियो। हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हजुर
उहाँले भन्नुभएको थियो कि मेरो घरको छेउमा एकजना बित्नु भएको छ, सायद म जोडिन सक्दैन भाइ, तिमीले नै भनिदिनु। आउने दिनमा के कस्तो साहित्य क्षेत्रलाई हामीले सहायता सहयोग गर्नुपर्नेछ, उहाँहरूलाई मेरो तर्फबाट मेरो मेसेज दिइदिनु। कुनै पनि खण्डमा हामीलाई निम्ताए हामी उपस्थित हुने सहायता सहयोगको लागि सधैँ तयार रहनेछु भनेर उहाँले वचन दिनुभएको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ उहाँलाई। हामी असमिली मुक्तक मञ्च सदैव स्मरण गरिरहनेछौँ। हरि उपाध्यायज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र जुन प्रधानज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई केही क्षणका लागि विश्रामका लागि हामी राख्दैछौँ। र हामी समक्ष धेरैजना मुक्तकारहरू हुनुहुन्छ, मुक्तकारहरू विजयी बन्न सफल हुने मुक्तकारहरू हुनुहुन्छ। यहाँ हामी समक्ष जोडिरहनु भएको छ बिन्दामाया तामाङज्यू, जो उखालढुङ्गाबाट हुनुहुन्छ। उहाँले 10औं स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो र धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु बिन्दा माया तामाङज्यूलाई। हजुरलाई पहिलो चरणमा दुईटा मुक्तक र के भन्न चाहनुहुन्छ विजयी भएको शुभ क्षणमा, त्यो पनि राखिदिन अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालक सर अनुप शर्माज्यूलाई र साथै अहिले लाइभमा जोडिनुभएका मुक्तकारहरूमा मेरो नमस्कार। म चाहिँ बिन्दा माया तामाङ, सुसङ्खुगढी गाउँपालिका 7बाट। र मुक्तक वाचन गर्नु अघि म के भन्न चाहन्छु भने सर्वप्रथम शब्द शब्दको मूल्याङ्कन गरेर मेरो रचनाको मूल्याङ्कन गरेर उत्कृष्ट ठहराउँदै सम्मान पत्रद्वारा सम्मान गर्नुभएकोमा अनि आज लाइभमा समेत निमन्त्रणा दिनुभएकोमा असमेली मुक्तक मञ्चप्रति परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले चाहिँ मुक्तक लेख्न सुरु गरेको थोरै समय भएको छ, भर्खरै 1.5-2 महिना मात्रै भएको छ। र त्यसमा चाहिँ मेरो मुक्तकको सुरुवात चाहिँ प्रतियोगी मुक्तकबाटै नै सुरु भयो र त्यही मुक्तक लेखेर आज विजयी बन्न पनि सफल भएको छु। अन्तिम दशम भए पनि त्यसकारण म एकदमै हर्षित भएको छु। त्यसकारण म अस्ति विजय बन्न सफल मुक्तक जुन मुक्तक थियो त्यही मुक्तकहरू म वाचन गर्न गइरहेको छु र अन्य मुक्तकहरू हजुरहरूले यदि भन्नका लागि अपेक्षा राख्नुहुन्छ भने पनि म भन्ने कोसिसमा छु भन्दै पहिलो मुक्तक कोरोनासँग सम्बन्धित मुक्तक भन्न चाहन्छु। कहिले पनि यसरी लाइभमा आएकी थिएन, त्यही भएर मलाई एकदमै भित्र अलि अर्कै फिल भइरहेछ, अनर्थ नसोचिदिनु होला गुरुहरूले भन्दै म मेरो मुक्तक सुनाउन चाहन्छु। सहर बजार छोडी फेरि गाउँतिरै लाग्ने बनायो, सहर बजार छोडी फेरि गाउँतिरै लाग्ने बनायो, कहीँ कसैले देख्ने हुन लुकी छुपी भाग्ने बनायो। सहर बजार छोडी फेरि गाउँतिरै लाग्ने बनायो, कहीँ कसैले देख्ने हुन्न लुकी छुपी भाग्ने बनायो। आफू त दिनभरि कमाएर बेलुका खाने मान्छे, आफू त दिनभरि कमाएर बेलुका खाने मान्छे, कमाउनै दिएन कोरोनाले साँच्चै माग्ने बनायो। हजुर, अब स्वतन्त्र मुक्तक। रोगको मात्र होइन शोकको खोप चाहियो सरकार, रोगको मात्र होइन शोकको खोप चाहियो सरकार, नखाई बस्न सकिन भोकको खोप चाहियो सरकार। रोगको मात्र होइन शोकको खोप चाहियो सरकार, नखाई बस्न सकिन भोकको खोप चाहियो सरकार। महामारी र दैवी प्रकोपले पालै पालो सताउने गर्छ, महामारी र दैवी प्रकोपले पालै पालो सताउने गर्छ, नेपालमा अब सबै थोकको खोप चाहियो सरकार।
वाह वाह, निकै सुन्दर बान्किलो मुक्तक वाचन गर्नुभयो बिन्दामाया तामाङजीले।
अब
यही हजुर जोडिनु भएकै अवसरमा अरू दुईटा मुक्तक हजुरबाट सुन्न चाहन्छौँ र हजुरलाई हामी बिदा दिन चाहन्छौँ। मात्र दुईटा मुक्तकहरू सुनाइदिनु होला।
हुन्छ सर। यथार्थ लुकाई बोक्री सम्मान पाउनै पर्यो के गर्नु, यथार्थ लुकाई बोक्री सम्मान पाउनै पर्यो के गर्नु, आमा मेला म विद्यालय धाउनै पर्यो के गर्नु। यथार्थ लुकाई बोक्री सम्मान पाउनै पर्यो के गर्नु, आमा मेला म विद्यालय धाउनै पर्यो के गर्नु। अबोध समयले कहाँ बुझ्यो र मेरो बाध्यतालाई, अबोध समयले कहाँ बुझ्यो र मेरो बाध्यतालाई, आमा फाटेको मैले फेसनको लाउनै पर्यो के गर्नु। हजुर, अब अन्तिम मुक्तक। केही नगरे पनि मकै आलु गोडेरै खानुपर्छ, केही नगरे पनि मकै आलु गोडेरै खानुपर्छ, जङ्गलै जङ्गलको लामो बाटो हिँडेरै जानुपर्छ। केही नगरे पनि मकै आलु गोडेरै खानुपर्छ, जङ्गलै जङ्गलको लामो बाटो हिँडेरै जानुपर्छ। हो मसँग घरबार नजोड्दै बेस हुन्छ प्रिय, हो मसँग घरबार नजोड्दै बेस हुन्छ प्रिय, गाडी चल्दैन श्रृङ्गारको सामान बोकेरै लानुपर्छ।
वाह, निकै सुन्दर मुक्तक आएको छ बिन्दामाया तामाङज्यू, जसले 10औं स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। हजुरलाई मुक्तकिलो शुभकामना र धेरै धेरै बधाई दिन चाहन्छौँ। आगामी दिनमा पनि हजुरको मुक्तकिलो यात्रा फैलिँदै जाओस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरलाई बिदा दिन चाहन्छु। र यहीँ हामी समक्ष निर्णायक गोम विक्रमजी हुनुहुन्छ, उहाँ समक्ष हामी जान चाहन्छौँ। गोमज्यू, के कस्ता लाग्दैछन् वाचनहरू पनि? मुक्तक हजुरहरूले त वाचन पाउनु भएको थिएन, लिखित रूपमा हजुरले पाउनु भएको थियो। ती मुक्तकहरू चयन गरेर तपाईँलाई के कस्तो सन्तुष्टि महसुस भएको छ वा मुक्तकारहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ यी वाचनहरू सुनेपछि केही?
अब यो प्रत्यक्ष वाचन चाहिँ सुन्न पाइएको थिएन, प्रत्यक्ष वाचन सुन्न पाउँदा बडो मजा लाग्यो। त्यसपछि अब उहाँको आफ्नो निजी कुरा गर्नुभयो भने त अब थोरै समय भएर रहेछ मुक्तक लेख्न सिक्नु भएको, र पनि अब प्रतियोगितामा चाहिँ 10औं स्थान हासिल गर्नुभयो, त्यो उहाँको निम्ति गौरवको कुरा पनि हो होइन। अलिकति मान्छेले रुचि राखेर अलिकति अगाडि बढ्यो भने सकिन्छ भन्ने सम्भावना चाहिँ देखियो। अनि उहाँले अलिकति त्यसमा प्रयास गर्नुभयो भने अझै पनि गर्न सक्नुहुन्छ।
म उहाँलाई के सल्लाह दिन्छु भने मुक्तकसित सम्बन्धित विभिन्न कार्यक्रमहरू छन्, रेडियो कार्यक्रमहरू जस्तै बिम्ब प्रतिबिम्ब छ रेडियो नेपालबाट बज्ने, अनि यो के अरे झापाबाट प्रसारण हुने उसको मदन सरको कार्यक्रम छ नि, के अरे
मुक्तक माला।
हो, मुक्तक माला छ, त्यसपछि मुक्तक लहर छ, त्यसपछि बहकिने मन छ। यस्तो मुक्तकका रेडियो कार्यक्रम सुन्ने, मुक्तकका पेजहरूमा हेर्ने होइन, ती मुक्तकहरू हेर्ने, अनि मुक्तकका पुस्तकहरू खोजेर मुक्तकको सैद्धान्तिक अध्ययन गर्नुभयो भने होइन, मुक्तक कस्तोलाई मुक्तक भनिन्छ, कसरी मुक्तक लेख्ने, कसरी लेख्दाखेरि उत्कृष्ट मुक्तक बन्छ भन्ने विषयमा सैद्धान्तिक पुस्तकहरू जति पनि छन्, अनि त्यस्तो किसिमको अध्ययन गरेर त्यो लेख्नुभयो भने उहाँको लेखन चाहिँ एकदमै राम्रो हुनेछ। उहाँको प्रगतिको निम्ति मैले फेरि पनि उहाँलाई शुभकामना तथा बधाई दिन चाहन्छु।
हजुर धन्यवाद छ उहाँको लागि। हजुरले जुन कुराहरू गर्नुभयो, उहाँले नयाँ नयाँ भर्खरै लेख्दै गरेर पनि यसरी प्रतियोगितामा उत्कृष्ट मुक्तक सिर्जना गर्नुभयो।
एकदम एकदम
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै साथमा हामी समक्ष प्रतिमा ढकालज्यू जोडिनु भएको छ बेगीजन असमबाट। उहाँले 8औं स्थान प्राप्त गर्न सक्षम हुनुभएको छ। उहाँको मुक्तक सुन्नेछौँ। त्यसका साथमा हामी फेरि गोम विक्रमज्यू समक्ष जानेछौँ। यी नतिजाहरू कसरी हजुरले चयन गर्नुभयो, कसरी यति धेरै मुक्तकहरू हेर्दाखेरि के कस्तो असुविधाहरू पाउनुभयो वा मुक्तकहरू कस्ता आएका थिए, ती सम्बन्धीमा हामी जानकारी लिनेछौँ। प्रतिमा ढकालज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ आजको यस कार्यक्रममा र 8औं स्थान प्राप्त गर्न सक्षम हुनुभएकोमा हार्दिक हार्दिक बधाई एवं मुक्तकिलो शुभकामना दिन चाहन्छौँ र हजुरलाई स्वागत गर्दै हजुरका रचना मुक्तक सुनाउनको लागि अनुरोध गर्दछु।
हजुर, सर्वप्रथम म असमिली मुक्तक मञ्चलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै यो कार्यक्रममा जोडिनु भएको समूह साहित्यप्रेमी मनलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार ज्ञापन गर्दछु। मेरा मुक्तकहरूलाई उत्कृष्ट 10मा स्थान दिनुभएकोमा म हजुरहरूप्रति आभार प्रकट गर्दछु। म पनि भर्खर भर्खरै साहित्यको जगतमा आउँदैछु र त्यति साह्रो मलाई ज्ञान पनि छैन र केही भुल त्रुटि भयो भने हजुरहरूले क्षमा गरिदिनु होला। र मेरो पहिलो मुक्तक म वाचन गर्न जाँदैछु। आमालाई पल पल रुवाउने सन्तान मन्दिर धाएको देख्छु, जननीलाई तिता वचन सुनाउनेले भजन गाएको देख्छु। आमालाई पल पल रुवाउने सन्तान मन्दिर धाएको देख्छु, जननीलाई तिता वचन सुनाउनेले भजन गाएको देख्छु। घरमा एक मुठी अन्नको निम्ति तडपिने गर्छिन् आमा, छोराछोरी चाहिँ रेस्टुरेन्टमा गएर टन्न खाएको देख्छु।
छ।
अर्को मुक्तक पनि सुन्न चाहन्छौँ।
अरू मेरो अर्को मुक्तक यस प्रकारको छ। मलाई उसको हरेक आनी बानी मन पर्छ, उसले बोलेको बोली छानी छानी मन पर्छ। मलाई उसको हरेक आनी पर्छ, उसले बोलेको बोली छानी मन पर्छ। मेल छ कहाँ सम्भव छ मेरो मन पर्छ।
धन्यवाद दिन चाहन्छौँ प्रतिमा उपाध्यायज्यूलाई 8औं स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो र हाम्रो कार्यक्रममा यसरी जोडेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद र शुभकामना टक्र्याउँदै केही क्षणपछि हामी हजुरलाई फेरि निम्ताउनेछौँ। हजुरको प्राविधिक केही गडबडी जस्तो लागिरहेको छ। यसै क्रममा हामी समक्ष हुनुहुन्छ, अहिले हामी समक्ष जोडिसक्नु भएको छ धर्मिला कार्कीज्यू, जसले दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। महाराजगञ्ज 3 काठमाडौँकी मुक्तकार धर्मिला कार्कीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरको यस मुक्तकिलो यात्रामा तपाईँले मुक्तक प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेर के कस्तो महसुस भएको छ छोटकरीमा भन्दै र हजुरका मुक्तक दुईटा सुनाउनको लागि अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक अनुप शर्मा सरलाई, साथै आजका अतिथि अतिथि महोदयहरू गोम विक्रम सर र सुनिल कुमार दाजुप्रति हार्दिक धन्यवाद साथै हार्दिक नमस्कार व्यक्त गर्दछु। साथै सहभागी सम्पूर्णमा हार्दिक नमस्कार भन्दै म मेरो वाचनलाई अगाडि बढाउँछु, किनकि मेरो एकदम यो नेटवर्क कनेक्सन चाहिँ अनस्टेबल भएर म ब्याक हुँदै आउँदै गरिरहेको छु, त्यसको लागि माफी पनि माग्न चाहन्छु। अनि म यो मुक्तकको यात्रा भन्नाले म पनि भर्खर यो एक वर्ष पनि भएको छैन होला, यो लकडाउनको समयबाट नै साहित्यप्रति चाहिँ एकदम रुचि थियो। अनि यो लकडाउनको समयमा फुर्सद भएको समयमा चाहिँ मैले यस्तै फेसबुक ग्रुपहरू, पेजहरू अनि अग्रज मुक्तकारहरूको पोस्टहरूबाट चाहिँ सिक्ने अवसर पाइरहेकी छु। अनि जुन यो प्रतियोगितामा भाग लिने अवसर प्रदान गर्नुभयो असमेली मुक्तक मञ्चले, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। साथै यो हजुरहरूको हौसला प्रेरणाको लागि आभारी छु। अनि सर, यो विजयी मुक्तकहरू नै भन्नुपर्ने हो कि अरू मुक्तक वाचन गर्दा पनि हुन्छ, त्यसको लागि जानकारी गराइदिनु।
अरू मुक्तक पनि वाचन गर्न सक्नुहुन्छ, छन् भने विजय मुक्तक पनि वाचन गर्दा राम्रो, अरू पनि गर्न सक्नुहुन्छ, आवश्यकता छैन।
ए हजुर, ए हजुर, म एउटा अर्को एउटा गर्छु अनि विजयी मुक्तक पनि गर्छु। आफ्नो स्वार्थको निम्ति जे पनि गर्न मिल्ने थिति रहेछ, आफ्नो स्वार्थको निम्ति जे पनि गर्न मिल्ने थिति रहेछ। मानवता र सबै नीतिभन्दा ठुलो त यहाँ राजनीति रहेछ, मानवता र सबै नीतिभन्दा ठुलो त यहाँ राजनीति रहेछ। अनभिज्ञलाई मात्र कानुनको दफा लागू हुने देशमा, अनभिज्ञलाई मात्र कानुनको दफा लागू हुने देशमा राजनीति त एउटा शक्तिको चलखेल गर्ने समिति रहेछ, राजनीति त एउटा शक्तिको चलखेल गर्ने समिति रहेछ। अनि अर्को मुक्तक वाचन गर्दैछु। प्राकृतिक प्रकोप भूकम्प महामारी लगातार आउँछ, प्राकृतिक प्रकोप भूकम्प महामारी लगातार आउँछ। दिनदिनै अखबारमा मान्छे मरेको समाचार आउँछ, दिनदिनै अखबारमा मान्छे मरेको समाचार आउँछ। टुहुरा विधवा घरबार विहीन बनाई अकालमा मार्दै, टुहुरा विधवा घरबार विहीन बनाई अकालमा मार्दै, मान्छे रुवाउन फर्केर सम्झी सम्झी बारम्बार आउँछ, मान्छे रुवाउन फर्केर सम्झी सम्झी बारम्बार आउँछ। अब मेरो प्रतियोगितामा विजयी मुक्तकहरू वाचन गर्न गइरहेको छु। महामारी फेरि फर्केर आयो उर्लेर आयो समुद्री छाल जस्तो, महामारी फर्केर फेरि उर्लेर आयो समुद्री छाल जस्तो, मान्छेको लासले भरियो घाट देखिँदैछ बर्मनाल जस्तो, मान्छेको लासले भरियो घाट देखिँदैछ बर्मनाल जस्तो। लिङ्ग धर्म वर्ग उमेरमा भेद गरेन सबैको थिच्यो घाँटी, लिङ्ग धर्म वर्ग उमेरमा भेद गरेन सबैको थिच्यो घाँटी। निष्पक्ष रहेछ कोरोना रहेनछ व्यापारी नेता दलाल जस्तो, निष्पक्ष रहेछ कोरोना रहेनछ व्यापारी नेता दलाल जस्तो। अब मेरो दोस्रो मुक्तक प्रतियोगिता विजयी दोस्रो मुक्तक।
वाह, हजुर हजुर,
जहाँ निश्चल प्रेमको जन्म हुन्छ त्यहाँ देवताको वास हुन्छ, जहाँ निश्चल प्रेमको जन्म हुन्छ त्यहाँ देवताको वास हुन्छ। युगौँ युग जीवन जिउने मन मस्तिष्कमा रहर र आशा हुन्छ, युगौँ युग जीवन जिउने मन मस्तिष्कमा रहर र आशा हुन्छ। तर हत्या हिंसा अहमकारको भावना जनमनमा जागृत भए, तर हत्या हिंसा अहमकारको भावना जनमनमा जागृत भए, विश्वका सम्पूर्ण प्राणीको अस्तित्व र सम्बन्ध सर्वनाश हुन्छ, विश्वका सम्पूर्ण प्राणीको अस्तित्व र सम्बन्ध सर्वनाश हुन्छ।
वाह वाह वाह, निकै सुन्दर बान्किला चोटिला पोटिला मुक्तकहरू हामीले सुन्न पायौँ। तपाईँलाई असमेली मुक्तक मञ्चको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा पनि हजुरको मुक्तकिलो यात्रा फैलिँदै जाओस्। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले धर्मिला कार्कीज्यूले दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो भने यही हामीहरू समक्ष हामीले तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएकी मुक्तकार मिना देवी फोइलज्यू हुनुहुन्छ तेलेचुङ्गा असमबाट। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मिनाजी, हजुरलाई धेरै धेरै स्वागत छ। मिनाज्यूको बोली हामीले सुनिरहेका छैनौँ, उहाँको केही विसङ्गति जस्तो लागिरहेको छ। मिना ज्यूको बोली हामीले सुन्न सकेका छैनौँ र केही क्षणपछि फेरि पनि हामी मिना देवी फैलज्यूलाई निम्ताउनेछौँ। यहाँ गोम विक्रमज्यू जसले निर्णायकको दायित्व निर्वाह गर्नुभएको थियो, त्यसै साथसाथमा हामी समक्ष हाम्रो यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको निर्णायकको दायित्व निर्वाह गर्नुहुने सुनिल अधिकारीज्यू, जसको नाम नै परिचित नाम हो, जुन नाम मुक्तकको क्षेत्रमा मुक्तक विधामा अहोरात्र खाट्ने र मुक्तक विधालाई सर्वोत्कृष्ट विधा बनाउनका लागि लागिरहनुहुने त्यस्ता एकजना प्रखर मुक्तकार पनि हुनुहुन्छ र निर्णायक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ। उहाँ मुक्तकको प्रशिक्षणहरू दिइरहनु भएको छ। त्यस्ता एकजना मुक्तकार सुनिल अधिकारीज्यू, उहाँले धेरै कष्ट गरेर यो मुक्तक प्रतियोगिताको नतिजा निकाल्नका लागि साथ दिनुभएको छ र उहाँको केही प्राविधिक विसङ्गति जस्तो लागेको छ। उहाँ हामी समक्ष जोडिन सक्नु भएको छैन, केही विसङ्गति हुनसक्छ। उहाँलाई हामी सुनिल अधिकारीज्यूलाई धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। डल्लु काठमाडौँबाट हुनुहुन्छ उहाँ र उहाँले भारत पनि भ्रमण गरिसक्नु भएको छ। बङ्गलादेश, हङकङ, थाइल्यान्ड धेरै राज्यहरूमा, राष्ट्रहरूमा पनि जानुभएको छ। त्यसै गरी नै उहाँको बारेमा केही कुरा चाहिँ राख्न चाहन्छु, किनभने निर्णायकको दायित्वमा रहनुभएको थियो। उहाँको बारेमा अलिकति कुराहरू हामीले जान्नुपर्ने हुन्छ। र निर्णायक सुनिल अधिकारीज्यूका सम्पादित कृतिहरूमध्ये फुलका लासहरू मुक्तक सङ्ग्रह, अग्राख मुक्तक सङ्ग्रह, निष्कर्ण मुक्तक सङ्ग्रह, निरूपण मुक्तक सङ्ग्रह, हातेमालो स्फुरन, नारी स्पन्दन, मुक्तार्पण, संयुक्त मुक्तक सङ्ग्रहहरू उहाँले सम्पादन गरिसक्नु भएको छ भने नेपाल मुक्तक प्रतिष्ठान इजरायल शाखाद्वारा आयोजित मुक्तक प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो 2072 सालमा र स्थलगत मुक्तक प्रतियोगितामा प्रथम हुनुभएको थियो भने अन्तरङ्ग राष्ट्रिय साप्ताहिक मुक्तक प्रतियोगितामा पहिलो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। त्यस्ता एकजना प्रखर मुक्तकार पहिल्यैदेखि नै धेरै धेरै प्रतियोगिताहरूमा सफल भएर 2 दर्जनभन्दा बढी मुक्तक प्रतियोगितामा निर्णायक गरिसक्नु भएको, 2 दर्जनभन्दा बढी मुक्तक प्रतियोगिताहरूमा निर्णायक गरिसक्नु भएको, अनगिन्ती सम्मान पत्रहरू प्राप्त गर्नुभएका नेपाली साहित्यकार समूहद्वारा आयोजित मुक्तक प्रशिक्षण बाबत सरस्वती साधना सम्मान 2077 पनि प्राप्त गर्नुभएका त्यस्ता एकजना प्रखर मुक्तकारलाई हामीले यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको निर्णायकको दायित्व दिएका थियौँ। र त्यसै साथसाथमा गोम विक्रमज्यूको बारेमा मैले केही क्षणपछि नै अघि नै भनिसकेको छु। उहाँ पनि दुईजनाको प्रयासमा यो नतिजा निक्लिन सक्षम भएको थियो र धर्मिला कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले रचना वाचन गरिदिनु भएकोमा। र म गोम विक्रमज्यू समक्ष जाँदैछु। गोमज्यू, के कस्ता मुक्तकहरू कसरी हजुरहरूले कतिवटा चरणमा कसरी निर्णय गरिदिनु भयो, त्यसबारेमा संक्षिप्तमा दुई कुरा राखिदिनको लागि अनुरोध गर्दछु र हामी त्यसपछि हामी मुक्तकारहरू समक्ष जानेछौँ।
हजुर, अब यो निर्णायक को भूमिका निभाउने एउटा एकदम जटिल जटिल काम पनि हो र अलिकति बौद्धिक काम पनि हो। यसको निम्ति हामी कति चरणमा छलफल गऱ्यौँ भनेर भन्नै सकिन्न जस्तो लाग्छ। हामी धेरै पटक बस्यौँ अनि त्यसको बारेमा धेरै छलफल गऱ्यौँ। यो हेरे पनि उस्तै हुन्छ, ऊ हेरे पनि उस्तै हुन्छ। अब त्यो सबैका मुक्तकहरू राम्रा थिए यो अर्थमा होइन, अनि कसैलाई पनि अब पछाडि पार्न नमिल्ने त्यस्तो खालको। त्यसपछि अब हामीले धेरै एङ्गलबाट हेरियो अनि धेरै पटक छलफल गरियो अनि त्यसपछि बल्ल निर्णय लियो। यो निर्णय लिने बेलासम्म हामीलाई लगभग सबैको मुक्तक कण्ठ भइसकेको थियो भन्दा पनि हुन्छ। भाव चाहिँ सबैको यो फल्नाको मुक्तक यस्तो, यो फल्नाको यस्तो भन्ने थाहा भइसकेको थियो होइन। अहिले पनि त्यो छ भनौँ न। अनि त्यस्तो एउटा जटिल जटिल कुरा हो। त्यसपछि हामी लामो समय बैठक बसेर छलफल गरेर, बैठक बसेर छलफल गरेर अनि त्यसपछि निर्णय गरेका थियौँ। जे होस् सबैको मुक्तक राम्रो छ। अनि अब कार्यक्रमको एउटा औपचारिकताको निमित्त स्तर निर्धारण गर्नुपर्ने हामीलाई बाध्यता थियो, त्यो केही हिसाबले स्तर निर्धारण गरियो, नत्र सबैका मुक्तकहरू एक से एक राम्रा थिए अनि उत्कृष्ट पनि थिए। सबैको लगाव उत्तिकै थियो, मेहनत उत्तिकै थियो। त्यो हिसाबले सम्पूर्ण सहभागीलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। सम्भव हुन्छ भने यी राम्रा राम्रा मुक्तकहरूलाई अनलाइन मिडियामा निकाल्न सक्यो भने त्यो अनलाइन मिडियाको पनि राम्रो मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। दशौँ अथवा भनौँ त्योभन्दा केहीसम्म हामीले सङ्ग्रह गरेका मुक्तकहरूलाई अनलाइनमा हालिदियो भनेदेखि फोटोसहित अनि त्यो पछि अरूले हेर्दाखेरि पनि थाहा हुन्छ, अनि त्यो जो कसैले हेर्दाखेरि पनि थाहा हुन्छ। त्यो एउटा हुन्छ होइन। अब सायद अहिलेको उसमा त प्राविधिक सुविधाको कारणले पनि युट्युबहरूमा राखिदियो भने अझै राम्रो हुन्छ होइन। त्यसरी उत्कृष्टता हासिल गरेका मुक्तकहरूलाई जीवन्त बनाउने प्रयास गर्नुपर्छ भन्ने सल्लाह दिन्छु म आयोजकलाई र सहभागी हुनुभएको सम्पूर्णलाई पुनः म धन्यवाद दिन चाहन्छु, किनभने सबैका मुक्तकहरू राम्रा थिए, हामीलाई निकै मेहनत परेको थियो त्यो छुट्याउनको लागि।
हजुर धन्यवाद छ, हजुरले छोटकरीमा दुई कुराहरू राखिदिनु भयो र यहाँ हामी समक्ष निर्णायकको दायित्व निर्वाह गर्नुहुने सुनिल अधिकारीज्यूको केही विसङ्गति भएको जानकारी गराउनु भएको छ र उहाँ कार्यक्रममा जोडिन सक्षम हुनुभएको छैन। जोडिनु भयो भने हामी अवश्य पनि उहाँलाई निम्ताउनेछौँ। र यसै क्रममा यहाँ हामी समक्ष देखिरहनु भएको छ तीनजना प्रखर मुक्तकार जसले पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। त्यसै क्रममा हामी समक्ष तेस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार मिनादेवी फुयालज्यू समक्ष जान चाहन्छु। मिनाज्यू हामीलाई सुनिरहनु भएको छ? उहाँको बोली हामीले सुनिरहेका छैनौँ। तपाईँहरूलाई के कस्तो सुन्नुभएको छ कमेन्टमा गरिदिनु होला। आदरणीय श्रोतागण, तपाईँहरूलाई कार्यक्रम के कस्तो लागिरहेको छ? हामी अब मुक्तक सुन्नेछौँ, सबै मुक्तकारहरूका मुक्तकहरू सुनिरहेका छौँ, सुन्नेछौँ। अब पनि के कस्तो सुनिरहेको छ तपाईँहरूले जानकारी अवश्य पनि गराउनुहोला कमेन्टमा र कार्यक्रमलाई पनि सेयर गर्नुहोला। यहाँ मिनादेवी फुयालको बोली हामीले सुनिरहेका छैनौँ र पहिलो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार मन्दा पौडेलज्यू समक्ष जान चाहन्छौँ। उहाँका पहिलो चरणमा हामीले दुईटा मात्र मुक्तक सुनेका थियौँ र अबको चरणमा हामी अरू दुईटा मुक्तक सुन्न चाहन्छौँ। मन्दा पौडेलज्यू, हजुरलाई दुईटा मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक अनुपजी। म मेरो यो दोस्रो संस्करणको मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। लाग्यो मनसुन लगातार परेको छ झरी, भत्कियो गुण रुल्ल टुल्ल चरी कठैभरी। लाग्यो मनसुन लगातार परेको छ झरी, भत्कियो गुण रुल्ल टुल्ल चरी कठैभरी। बाढी पस्यो सङ्कट निम्त्यो कोलाहाल छ बस्तीभित्र, बाढी पस्यो सङ्कट निम्त्यो कोलाहाल छ बस्तीभित्र। किन थप्छौ हे प्रकृति चुनौती यहाँ घरिघरि, किन थप्छौ हे प्रकृति चुनौती यहाँ घरिघरि। हजुर, मेरो दोस्रो मुक्तक यसरी सुरु हुन्छ। सुख दुःख जिन्दगीका पाटो हुन् जो अपनाउनु छ, झुसिल्किरो यो जीवनलाई पुतली जो बनाउनु छ। सुख दुःख जिन्दगीका पाटो हुन् जो अपनाउनु छ, झुसिल्किरो यो जीवनलाई पुतली जो बनाउनु छ। जति विघ्न बाधा आइपरे पनि बस नलरखराउन् यी पाइलाहरू, जति विघ्न बाधा आइपरे पनि बस नलरखराउन् यी पाइलाहरू। चुमेर सफलता एक दिन उत्सव जो मनाउनु छ, चुमेर सफलता एक दिन उत्सव जो मनाउनु छ। हस्, धन्यवाद अनुपजी।
वाह वाह वाह, निकै बान्किलो मुक्तक यहाँ पेश गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पहिलो स्थान प्राप्त गर्नुभएकोमा हजुरलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। र दोस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार धर्मिला कार्कीज्यू हुनुहुन्छ, उहाँबाट पनि दुईटा मुक्तक हामी सुन्न चाहन्छौँ।
फेरि धन्यवाद दिन चाहन्छु अनुप शर्मा सरलाई। मेरो दोस्रो संस्करणको फेरि मुक्तकहरू वाचन गर्न गइरहेको छु। जिउँदो हुँदा देवी जस्ती आमालाई वृद्धाश्रममा पठाएर, जिउँदो हुँदा देवी जस्ती आमालाई वृद्धाश्रममा पठाएर, छोरो देखिँदैछ धर्मात्मा पत्थरलाई फलफुल चढाएर, छोरो देखिँदैछ धर्मात्मा पत्थरलाई फलफुल चढाएर, सन्तानको हातबाट मर्ने बेला एक घुटको पानी नपाएपछि, सन्तानको हातबाट मर्ने बेला एक घुटको पानी नपाएपछि के अर्थ रह्यो र मरेपछि अनेकौं पूजा र पुराण लगाएर, के अर्थ रह्यो र मरेपछि अनेकौं पूजा र पुराण लगाएर। मेरो फेरि दोस्रो मुक्तक। उसले मुटुमै हान्यो तिखो वचनको छुरा, घाइते भए म, मनको दूरी बढ्यो गुम्सिए मनमै कुरा, घाइते भए म। उसले मुटुमै हान्यो तिखो वचनको छुरा, घाइते भए म, मनको दूरी बढ्यो गुम्सिए मनमै कुरा, घाइते भए म। स्वतन्त्र उड्न खोज्ने चरीलाई पिंजडामा थुन्यो उसले, स्वतन्त्र उड्न खोज्ने चरीलाई पिंजडामा थुन्यो उसले, विचारको द्वन्द्व चल्यो रहे सपना अधुरा, घाइते भए म। विचारको द्वन्द्व चल्यो रहे सपना अधुरा, घाइते भए म। हार्दिक धन्यवाद।
धेरै सुन्दर चोटिलो मुक्तक हजुरले यहाँ पेश गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दोस्रो स्थान प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। हामी समक्ष तेस्रो स्थान प्राप्त गर्ने मुक्तकार मिना देवी फुयालज्यू फेरि पनि जोडिनु भएको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु मिना देवी फुयालज्यूलाई। हजुर मिनाजी, सुनिरहनु भएको छ?
नमस्कार,
हजुर मिनाजी, हजुरलाई धेरै धेरै बधाई र शुभकामनाको साथमा मुक्तक वाचन गरेर आजको यो कार्यक्रममा सहभागी जनाउनको लागि अनुरोध गर्दछु।
सुन्दैछु म। नमस्कार। नमस्कार। सर्वप्रथम असमेली मुक्तक मञ्चका सञ्चालक अनुप शर्माज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। साथै उपस्थित हुनुहुने यहाँ विजयी मुक्तकारहरूलाई अभिनन्दन साथै बधाई जनाउँछु। हामीहरूको यो लाइभ प्रोग्राम हेर्नुहुने सबै मुक्तकीय मनहरूलाई, महानुभावहरूलाई हार्दिक नमस्कार जनाउँदै विजयी भएका दुईटा मुक्तक मेरा, मैले जुन मुक्तकबाट तेस्रो स्थान प्राप्त गरेकी थिएँ ती दुईटा मुक्तक वाचन गर्न जाँदैछु। मेरो पहिलो मुक्तक छ, जब ईश्वरको तराजुमा, जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, त्यो बेला ईश्वरको रूप अत्यन्तै संहारी हुन्छ। जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, त्यो बेला ईश्वरको रूप अत्यन्तै संहारी हुन्छ। ईश्वरको सृष्टिलाई जब ललकार छ मान्छेले, ईश्वरको सृष्टिलाई जब ललकार छ मान्छेले, हजारौं मान्छेको सृष्टि विनाशकारी महामारी हुन्छ। हजारौं मान्छेको सृष्टि विनाशकारी महामारी हुन्छ। दोस्रो मुक्तक, धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा, दाइजोको निहुमा बुहारी जलेका छन् हाम्रो समाजमा। धामी झाँक्री आज हाम्रो समाजमा, दाइजोको निहुमा बुहारी जलेका छन् हाम्रो समाजमा। कुरीतिर शोषण अहिले पनि उस्तै चलेको छ हजुर, कुरीतिर शोषण अहिले पनि उस्तै चलेको छ हजुर। न्याय किनबेच गरी आँखा छलेका छन् हाम्रो समाजमा, न्याय किनबेच गरी आँखा छलेका छन् हाम्रो समाजमा। अब अर्को एउटा मुक्तक वाचन गर्छु,
वाह, अरू दुईटा मुक्तक हजुरबाट सुन्न चाहन्छौँ मिनाजी, दुईटा मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु।
एउटा प्रेमिल मुक्तक वाचन गर्न जाँदैछु। तिम्रो शीतलता पाउँदा तिमीलाई पवन भन्न मन लाग्छ, तिम्रो शीतलता पाउँदा तिमीलाई पवन भन्न मन लाग्छ, तिम्रो आश्वासन पाउँदा तिमीलाई गगन भन्न मन लाग्छ। तिम्रो शीतलता पाउँदा तिमीलाई पवन भन्न मन लाग्छ, तिम्रो आश्वासन पाउँदा तिमीलाई गगन भन्न मन लाग्छ। पूर्व जन्ममै सम्बन्ध बाँधिएर होला, पूर्व जन्ममै सम्बन्ध बाँधिएर होला हामी दुवैको। मायामा म तिम्री मुना तिमी मेरो मदन भन्न मन लाग्छ, मायामा म तिम्री मुना तिमी मेरो मदन भन्न मन लाग्छ। धन्यवाद।
वाह वाह वाह, सुन्दर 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 मुक्तक वाचन गर्नुभयो।
मिनाज्यू, हजुरसँग मुक्तक उपलब्ध छ भने अरू एउटा मुक्तक पनि सुन्न चाहन्छु। हामी चार चारवटा मुक्तक सुन्दैछौँ सबै मुक्तकारहरूका। मिनाज्यूको केही बोली सुनेका छैनौँ हामीले। र यसै क्रममा हामीसँग हजुर हजुर सुन्दैछु,
अब अर्को मुक्तक अहिले सुन्दै हुनुहुन्छ हजुर? अहिले सुन्दै हुनुहुन्छ? फेरि मुक्तक एउटा वाचन गर्नु पर्यो।
सुन्दैछु, अरू मुक्तक सुनाउनुहोस्। हजुर सुनाउनुहोस्।
हजुर, फेरि प्रेमीले एउटा मुक्तक फेरि गर्छु। नगर धेरै माया मलाई फर्काउन नसकौँला, नगर धेरै माया मलाई फर्काउन नसकौँला, बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। नगर धेरै माया मलाई फर्काउन नसकौँला, बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। साउने झरी बनी तिमीले शीतल पार्यौ मलाई, साउने झरी बनी तिमीले शीतल पार्यौ मलाई, बादल बनी मायाको बर्सात बर्साउन नसकौँला, बादल बनी मायाको बर्सात बर्साउन नसकौँला।
वाह, निकै चोटिलो मुक्तक यहाँ।
अब एउटा मुक्तक।
हजुर अरू एउटा सुनौँ।
मर्नलाई एक थोप्पा, मर्नलाई एक थोप्पा, जिउनलाई हजार थोप्पा विष पिउनु पर्छ। मर्नलाई एक थोप्पा त जिउनलाई हजार थोप्पा विष पिउनु पर्छ। शङ्काले च्यातेको मनको साइनोलाई रहरले सिउनु पर्छ। मर्नलाई एक थोप्पा जिउनलाई हजार थोप्पा विष पिउनु पर्छ। शङ्काले च्यातेको मनको साइनोलाई रहरले सिउनु पर्छ। सङ्घर्ष र त्यागको अर्को नाउँ नै हो जिन्दगी भनेर, सङ्घर्ष र त्यागको अर्को नाम नै हो जिन्दगी भनेर, ओठमा मुस्कान सजाई धैर्य र साहसले जिउनु पर्छ। ओठमा मुस्कान सजाई धैर्य अनि साहसले जिउनु पर्छ। धन्यवाद।
धन्यवाद छ मिना पौडेलज्यू, हजुरले तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएकोमा असमिली मुक्तक मञ्चको तर्फबाट हार्दिक हार्दिक बधाई र मुक्तकिलो शुभकामना टक्र्याउँदछौँ र हजुरलाई यस कार्यक्रममा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हामी समक्ष धेरैजना मुक्तकारहरू जोडिरहनु भएको छ। यहाँ मिना चौलागाईज्यू, जसले मिना देवी फुयलज्यूले तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो भने मिना चौलागाईज्यूले छैठौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। उहाँलाई पनि जोड्न चाहन्छु। मिना चौलागाईज्यू, हजुर हामी समक्ष जोडिरहनु भएको छ। मिना चौलागाईज्यूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ र हजुरलाई पनि आफ्ना सिर्जना चारवटा मुक्तक वाचन गरिदिन अनुरोध गर्दछौँ। मिना चौलागाईज्यू धेरै धेरै स्वागत गर्न चाहन्छौँ। काभ्रे पाँच खालबाट हुनुहुन्छ उहाँले।
हजुर धन्यवाद।
हजुर मुक्तक सुन्न चाहन्छौँ हजुरबाट र
ए हजुर धन्यवाद कार्यक्रम सञ्चालक अनुप शर्माज्यू, निर्णायक गोम विक्रम सर, सुनिल सर, सम्पूर्ण विजयी साथीहरू, मुक्तक प्रतियोगितामा यो असमिली मुक्तक मञ्चले आयोजना गरेको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा प्रतियोगी सम्पूर्ण साथीहरू र उपस्थित सबैमा साहित्यिक अभिवादन। यति बेला म मेरो 10 स्थानभित्र, उत्कृष्ट 10 स्थानभित्र पर्न सफल दुई मुक्तकहरू वाचन गर्न गइरहेकी छु। पहिलो मुक्तक कोरोना सम्बन्धी यस प्रकार रहेको छ। ख्याल ख्याल होइन यतिखेर दूरी याद राखौँ, ख्याल ख्याल होइन यतिखेर दूरी याद राखौँ, घरको मात्रै होइन संसारकै मजबुरी याद राखौँ। ख्याल ख्याल होइन यतिखेर दूरी याद राखौँ, घरको मात्रै होइन संसारकै मजबुरी याद राखौँ। कोरोनासँग संयमताले जित्नु छ कठिन युद्ध, कोरोनासँग संयमताले जित्नु छ कठिन युद्ध, गर्दनमाथि नै झुन्डिएको खुकुरी याद राखौँ, गर्दनमाथि नै झुन्डिएको खुकुरी याद राखौँ। अर्को प्रतियोगी मुक्तक यस प्रकार रहेको छ। थोरै खाए लाभ धेरै खाए हानि, यही भन्छ घिउले पनि। घामको झुल्कोमा हिमाल हेरे ऊर्जा दिन्छ हिउँले पनि। धेरै खाए लाभ थोरै खाए हानि, यही भन्छ घिउले पनि। घामको झुल्कोमा हिमाल हेरे ऊर्जा दिन्छ हिउँले पनि।
निरर्थक केही छैन संसारमा, केवल मनमा उत्साह भए। निरर्थक केही छैन संसारमा, केवल मनमा उत्साह भए। उम्रेर धरती सजाउन चाहन्छ एउटा सानो बिउले पनि। उम्रेर धरती सजाउन चाहन्छ एउटा के अरे उम्रेर धरती सजाउन चाहन्छ एउटा सानो बिउले पनि। हजुर,
वाह, निकै निकै सुन्दर मुक्तक वाचन गर्नुभयो मिना चौलागाईज्यू, जसले छैठौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो।
धन्यवाद।
काभ्रे पाँचखालकै मुक्तकार हुनुहुन्छ। हजुरलाई अरू दुईटा मुक्तक हामी वाचन गर्न चाहन्छौँ। हामी चार चारवटा मुक्तकहरू सुनिरहेका छौँ सबै मुक्तकारहरूका।
हजुर सर, अब यहाँ मेरो आमा शीर्षकमा लेखिएको एउटा मुक्तक सुनाउन चाहन्छु म। धरती हौ आकाश हौ जुन हौ घाम हौ आमा। धरती हौ आकाश हौ जुन हौ घाम हौ आमा, मेरो धड्कन हौ सास हौ प्यारो नाम हौ आमा। मेरो धड्कन हौ सास हौ प्यारो नाम हौ आमा। छैनौ बाहिरी दुनियाँमा हृदयमा विराजमान छेउ। छैनौ बाहिरी दुनियाँमा हृदयमा विराजमान छेउ। संसारकै सबैभन्दा प्रिय र पवित्र धाम हौ आमा। संसारकै सबैभन्दा प्रिय र पवित्र धाम हौ आमा। यसै गरी अर्को एउटा, अब यो राष्ट्रले एउटा यस्तो व्यवस्था अँगाल्नुपर्छ कि राजनीतिसँग जोडिएका डोरी सबै फुकाल्नुपर्छ। अब यो राष्ट्रले एउटा यस्तो व्यवस्था अँगाल्नुपर्छ कि राजनीतिसँग जोडिएका डोरी सबै फुकाल्नुपर्छ। सुनाए वैधानिक भ्रष्टाचारमा लिप्त नवसामन्तहरू हो। सुनाए वैधानिक भ्रष्टाचारमा लिप्त नवसामन्तहरू हो, तिम्रा टाउकाहरू फुटाल्नुपर्छ, गिदीहरू पखाल्नुपर्छ। तिम्रा टाउकाहरू फुटाल्नुपर्छ, गिदीहरू पखाल्नुपर्छ। हस्, धन्यवाद।
वाह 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 वाह, निकै सुन्दर
दमदार छ, निकै क्रान्तिकारी छ।
सुन्दर क्रान्तिकारी मुक्तक सिर्जना गर्नुभएको छ। यहाँ हामी समक्ष धेरैजना मुक्तकारहरू जोडिने प्रयास गर्दै हुनुहुन्छ। जो जो विजयी हुनुभएको थियो उहाँहरू प्रयास गर्दै हुनुहुन्छ। कसैको केही प्राविधिक गडबडीहरू भएको कारणले गर्दा जोडिन सक्नुभएको छैन भने कृपया प्रयास गर्नुहोला। र आदरणीय श्रोतागण, तपाईँहरूले कार्यक्रममा केही जिज्ञासाहरू रहेको छ भने पनि राख्न सक्नुहुन्छ। यहाँ सुनिल अधिकारीज्यूले लेखिसक्नु भएको रहेछ, प्राविधिक केही गडबडी भएको कारणले उहाँ यहाँ सहभागी हुन सक्नुभएको छैन। आदरणीय निर्णायक सुनिल अधिकारीज्यू, जसलाई हामीले निर्णायकको दायित्व दिएका थियौँ, उहाँले सकुशल दायित्व निर्वाह गर्नुभयो, धेरै कसरत गर्नुभयो र विजयी मुक्तकारहरू छनौट गरेर यसरी नतिजा बाहिर निकाल्न साथ दिनुभयो। त्यसका लागि हामी उहाँप्रति सदैव आभारी रहनेछौँ। उहाँको केही प्राविधिक गडबडी भएको हुनसक्छ। हामी फेरि पनि उहाँ समक्ष कुनै दिन यस्तै केही कार्यक्रम गरेर उहाँद्वारा केही मुक्तकीय क्षेत्रमा विशेष कुराकानीहरू, छलफलहरू गर्नेछौँ। यही आशा राख्दछौँ सुनिल अधिकारीज्यूबाट। उहाँको आजको उपस्थिति नभए पनि हामी उहाँलाई सदैव स्मरण गर्नेछौँ। धेरैजना श्रोतागणहरूले धेरै धेरै आफ्ना टिप्पणीहरू राख्नुभएको छ, धेरै सल्लाह सुझावहरू राख्नुभएको छ, परामर्शहरू राख्नुभएको छ। सबैका परामर्शहरू हामी मनन गर्नेछौँ। आगामी दिनमा पनि तपाईँहरूका सल्लाह सुझावहरू हामी सदैव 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 मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ। यहाँ अब हामी समक्ष समय सकिन सकिन लागेको छ। नयाँ कोही मुक्तकारहरू जो यहाँ जोडिनु भएको थिएन, उहाँहरू यदि प्रयास गर्दै हुनुहुन्छ भने कृपया प्रयास गर्नुहोला। मिलन समीरज्यू करादे खोला स्याङ्जाका मुक्तकार हुनुहुन्छ, उहाँ जोडिन सक्नु भएको छैन भने प्रदीप प्रखर पोखरेलज्यू, उहाँको केही विसङ्गति आएको छ, उहाँ जोडिने प्रयास गर्दै हुनुहुन्छ तर केही असुविधाले गर्दा उहाँ जोडिन सक्नु भएको छैन। प्रदीप प्रखर पोखरेलज्यू गुल्मीबाट हुनुहुन्छ, पाँचौँ स्थान प्राप्त गर्नुभएको थियो। देवी कार्कीज्यू चितवनबाट हुनुहुन्छ, नौौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो, उहाँ पनि जोडिने प्रयास गर्दै हुनुहुन्छ, जोडिन सक्नु भएको छैन। यति बेला हामी निर्णायक समक्ष जाँदैछौँ। गोम विक्रमज्यू, हजुरका पनि एक दुईटा सिर्जना हामीलाई सुनाइदिनुहुन्छ भने हाम्रा श्रोतागणहरूले कमेन्ट गर्दै हुनुहुन्छ, निर्णायकको पनि मुक्तक सुनाउन भन्दै हुनुहुन्छ र यो हामीहरूलाई पनि चाहना छ र यो चाहिँ आशा गर्दछौँ।
धन्यवाद अनुप सर। मैले मुक्तक सुनाउन सुनाइसकेका थिएँ, त्यसपछि पनि फेरि अनुरोध भएको गर्नेछु। यसमा हामी निर्णायक मण्डलमा सुनिल सर र म थियौँ। सुनिल सरको प्राविधिक कारणले उपस्थित हुन सक्नु भएन, त्यसप्रति म दुखित पनि छु। मैले अनौपचारिक रूपमा थाहा पाएअनुसार उहाँको चाहिँ दुर्घटनामा केही भनौँ न शारीरिक चोट लागेको थाहा पाएँ मैले। उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँसित सँगसँगै धेरै प्रतियोगिताहरूमा हामी निर्णायकको भूमिका निभाउन सफल भएका छौँ। त्यो कारणले पनि उहाँको साथ, सहयोग, सङ्गत मेरो लागि सधैँभरि स्मरणीय छ। उहाँलाई मैले पुनः सम्झन चाहन्छु र फेरि पनि स्वास्थ्य लाभको कामना गर्छु। यस बिचमा मैले मेरो आफ्नो मुक्तक सुनाउन चाहेँ। अब मलाई अलिकति आफूले अलिक पहिल्यै लेखेको हो, तर अलिकति अलि मनपर्ने मुक्तक सुनाउँछु म। यो खासमा गाउँले परिवेशको मुक्तक हो। खास गरेर मान्छेहरूले गाउँ छोड्दै सहरतिर बसाइ सर्दै गरेका छन्, तर खासमा गाउँमै बस्ने कि भन्ने अनुरोध गर्छ मुक्तकले। मुक्तक यस प्रकार छ। सहर पछि साइलीहरू गाउँ बेसी नै भुल्न सक्छन्। सहर पछि साइलीहरू गाउँ बेसी नै भुल्न सक्छन्। साइला पनि विदेशमा अर्कै रङमा घुल्न सक्छन्। सहर पछि साइलीहरू गाउँ बेसी नै भुल्न सक्छन्। साइला पनि विदेशमा अर्कै रङमा घुल्न सक्छन्। बाआमाको गुण सम्झी आफ्नै देशको नुन सम्झी, बाआमाको गुण सम्झी आफ्नै देशको नुन सम्झी, गाउँमै माया लाउने कि त सारा सपना फुल्न सक्छन्। वास्तवमा सारा सपना फुलाउनको निम्ति गाउँमै बस्न उचित हो भन्ने जस्तो लाग्छ मलाई। त्यसपछि म अर्को मुक्तक सुनाउने प्रयासमा छु। यो मानवीय स्वभावसित सम्बन्धित मुक्तक रहेछ। मुक्तक यस प्रकार छ। मिल्दासम्म त हर भ्रमले कसुरहरू लुकाउँछ मान्छे। मिल्दासम्म त हर भ्रमले कसुरहरू लुकाउँछ मान्छे। अझ ठुल्ठुला कुरा गरी घोक्रो उसै सुकाउँछ मान्छे। मिल्दासम्म त हर भ्रमले कसुरहरू लुकाउँछ मान्छे। अझ ठुल्ठुला कुरा गरी घोक्रो उसै सुकाउँछ मान्छे। आफ्नो औकात भुले पनि भ्रमको पर्दा खुले पनि, आफ्नो औकात भुले पनि भ्रमको पर्दा खुले पनि, आफू तल नहुनलाई अझै कुकुर भुकाउँछ मान्छे। वास्तवमा मानवीय स्वभाव चाहिँ कस्तो हुन्छ भने कोही भन्दा तल हुन नचाहने, भ्रम छरेर भए पनि समाजमा एक खालको प्रतिष्ठा, नक्कली प्रतिष्ठा कायम राख्न चाहने मान्छेहरूको चाहिँ कमी छैन। यो विषयमा लक्षित थियो। ठिक छ, यसपछि मैले अरू बाँकी अरू सहभागीलाई चाहिँ अवसर प्रदान।
हजुर, धन्यवाद छ गोम विक्रमज्यू। हजुर विशेष गरेर समसामयिक विषयमाथि मुक्तकहरू सिर्जना गरेको हामी पाइरहेका समसामयिक विषयमाथि हजुर धेरैभन्दा धेरै सिर्जनाहरू गरिरहनुहुन्छ। हामी फेसबुकको माध्यमबाट पनि पढ्न पाउँदछौँ। यस गतिमा हजुरको धेरैजनाले साथ दिउन्, सबैले हौसला प्रदान गरून् भन्ने हामी आशा चाहना राख्दछौँ। र मुक्तक चाहिँ सिर्जना सबैले नै गरिरहनु भएको छ, तर वर्तमान मुक्तकको बाढी आएको जस्तो एउटा हामीलाई अनुभव हुन्छ। मुक्तक एउटा गजलको बाढी आएको एउटा समय थियो, त्यसै गरी अहिले चाहिँ मुक्तकको बाढी आए जस्तो लाग्दछ।
एकदम एकदम।
धेरै धेरै विषयहरूमाथि कुनै विषयमा कविता त्यो विषयमा नपुगे पनि मुक्तक भने अवश्य पनि कुनै हर विषयमा पुगेको हामीलाई भान हुन्छ। र तपाईँ यो समसामयिक विषयमाथि चाहिँ धेरैभन्दा धेरै सिर्जना गर्दै हुनुहुन्छ र अरू विषयमा पनि तपाईँहरू सिर्जना गर्दै हुनुहुन्छ तपाईँ। त्यसका लागि हामी तपाईँलाई निर्णायकको दायित्व निर्वाह गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसका साथमा हामी समक्ष अरू को को जोडिन चेष्टा गर्दै हुनुहुन्छ, तर उहाँहरूको केही असुविधाहरू लागिरहेको छ। यहाँ सबैका कमेन्टहरू आएका छन्, प्रतिक्रियाहरू आएका छन्। हामी प्रतिक्रियाहरू पनि हेर्दैछौँ र मुक्तकारहरूका मुक्तकहरू पनि सुन्नेछौँ। यहाँ कसले कसले प्रतिक्रिया दिनुभएको छ हामी एकचोटि अवश्य पनि हेर्ने प्रयास गर्दछौँ, किनभने यहाँ हाम्रा सबैभन्दा यति बेरसम्म एक घन्टासम्म समय लिएर यसरी हामी समक्ष जोडिनुहुने श्रोतागणहरूलाई हामी विशेष रूपले धन्यवाद दिन चाहन्छौँ। यहाँ सागर सापकोटा उपाध्यायज्यू जोडिनु भएको छ, साह्रै राम्रो भन्नुभएको छ भने सुरज खनालज्यू नमस्कार गर्दै हुनुहुन्छ, खडानन्द शर्माज्यू नमस्कार गर्दै हुनुहुन्छ, अरुण शान्तिज्यू नमन अनुपज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्नुहुन्छ कालिम्पोङबाट। यसै गरी प्रकाश कुइकलज्यू जोडिनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ भने प्रदीप शर्माज्यू पनि जोडिनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ, नमस्कार गर्न चाहन्छु हजुरलाई पनि। मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यू जोडिनु भएको छ, नमस्कार नमन सर, जाजरकोट हाल भारतदेखि हेर्दैछु भन्नुभएको छ मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहज्यू। पूर्ण श्रेष्ठज्यू नमन सम्पूर्ण भन्नुभएको छ, हजुरलाई पनि नमन गर्न चाहन्छौँ। विकास कठेत समर्पणज्यू जोडिनु भएको छ, नमस्कार सम्पूर्ण मुक्तक स्रष्टाहरूलाई मेरो नमन भन्नुभएको छ। राजेन सुवेदीज्यू जोडिनु भएको छ, नमस्कार गर्नुभएको छ। प्रकाश कुइकेलज्यू पूजा दिदीलाई स्वागत गर्नुभएको छ। प्रदीप अधिकारीज्यू नमस्ते भन्दै हुनुहुन्छ भने इन्द्र पौडेलज्यू साहित्यिक नमन गर्दै हुनुहुन्छ भने कल्पना उपाध्यायज्यूले सबैलाई नमस्कार गर्दै हुनुहुन्छ। रुद्र बरालज्यू असम नेपाली साहित्य सभा असमको सबैभन्दा ठुलो साहित्यिक संस्था जसको महासचिव हुनुहुन्छ, केन्द्रीय महासचिव रुद्र बरालज्यू, उहाँ पनि कार्यक्रम हेरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै नमस्कार गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। रिजाल विनोदज्यू पनि जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छौँ। मिना होमा खनालज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। दीपक दवाडीज्यू जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्जिता राउत छेत्रीज्यू नमन भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। उमेश विश्वकर्मा सागरज्यू जोडिनु भएको छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। दिवाकर नेउपानेज्यू जोडिनु भएको छ, उहाँ प्राविधिक संयोजकका मित्र हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उपाध्याय विनिताज्यू पनि जोडिनु भएको छ। विमला जोशी प्रधानज्यू जोडिनु भएको छ, साहित्यिक चौतारी भारतकी अध्यक्ष हुनुहुन्छ विमला जोशी प्रधानज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। अरविन्द शाहीज्यू जोडिनु भएको छ, अरविन्द शाहीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रोजी आचार्यज्यू जोडिनु भएको छ काठमाडौँबाट, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। खडानन्द शर्माज्यू पनि जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। माधव शर्माज्यू पनि नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार छ। प्रदीप प्रखर पोखरेलज्यू उहाँ पनि हाम्रो यस कार्यक्रममा जोडिन धेरै प्रयास गर्नुभएको छ। गुल्मीका मुक्तकार पाँचौँ स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। उहाँको केही प्राविधिक गडबडी भएको कारण उहाँ जोडिन सक्षम हुनु भएन। प्रदीप प्रखर पोखरेलज्यूलाई हामी भव्य स्वागत गर्न चाहन्छौँ। मुक्तक प्रेमी राजन बस्यालज्यूले मुक्तक पनि पठाउनु भएको छ। मुक्तक भने हामी आगामी श्रृङ्खला हाम्रो प्रत्येक सप्ताह सोमबार हामी रात्रि 8 बजी रमाइलो मुक्तक माहौल श्रृङ्खला पनि लिएर उपस्थित हुनेछौँ, त्यहाँ वाचन हुनेछ। मन्दा पौडेलज्यूले पनि उहाँबाट प्रतिक्रिया गर्नुभएको छ, नमन भन्नुभएको छ सबैलाई। रमेश खतिवडाज्यू जोडिनु भएको छ, हार्दिक नमन सबैलाई भन्दै हुनुहुन्छ। नवीन अधिकारीज्यू जोडिनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ। मिना पौडेलज्यू पनि जोडिनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। वृन्दावनबाट सुन्नुभएको छ, मथुराबाट नवीन अधिकारीज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। केशव लामाज्यू लम्सालज्यू जोडिनु भएको छ, सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ। नारायण गोर्खा आचार्यज्यू नमन सबैमा भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। प्रेम प्रसाद अधिकारीज्यू उहाँ नमन सम्पूर्ण साहित्यकारमा भन्नुभएको छ। भुवन अधिकारीज्यू पनि नमस्कार छ सम्पूर्ण महानुभावमा भन्नुहुन्छ, स्वागत गर्न चाहन्छु। अम्बिका कोइरालाज्यू पनि नमस्कार गर्न चाहनुहुन्छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अजय शर्माज्यू नमस्ते भन्नुभएको छ, नमस्कार छ, सुन्दर प्रतिक्रिया दिइरहनु भएको छ। धेरैजना हुनुहुन्छ। प्रेम प्रसाद अधिकारीज्यू आहा गजब मुक्तक भन्दै हुनुहुन्छ। यहाँ दिवाकर नेउपानेज्यूले बोली कम्ती सुनिएको जानकारी गराउनु भएको छ, धन्यवाद दिन चाहन्छु। शम्भु माझीज्यू जोडिनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ सबैलाई साहित्यिक मन मुटुहरूमा धन्यवाद दिन चाहन्छु।
प्रवीण नेपालज्यू पनि सुनिरहनु भएको छ कार्यक्रम, यसरी सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। गजब मुक्तक भन्दै हुनुहुन्छ। सन्तोष आमगाईज्यू जो हाम्रो राष्ट्रिय मुक्तक प्रतियोगिताका निर्णायक हुनुहुन्थ्यो, चर्चित मुक्तकार हुनुहुन्छ, उहाँले पनि प्रतिक्रिया व्यक्त गर्नुभएको छ, कार्यक्रम सुनिदिनु भएको छ। नमन सम्पूर्णमा बधाई साथै शुभकामना पुरस्कृत सहभागी मुक्तकारहरूमा भन्नुभएको छ। सन्तोष आमगाईज्यूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। असमिली मुक्तक मञ्च उहाँप्रति सदैव आभारी रहनेछ। सन्तोष आमगाईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्दोष शिवज्यू यहाँ जोडिनु पर्ने थियो, उहाँको केही उहाँले जोडिसक्नु भएको छ। निर्दोष शिवज्यू हाल दक्षिण कोरियाबाट, उहाँले पनि यहाँ प्रतिक्रिया दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। माधव शर्माज्यूले पनि धेरै धेरै राम्रो कार्यक्रम भनिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अजय शर्माज्यू, प्रदीप शर्माज्यू, शर्मिला नेउपानेज्यू वाह भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। धेरैजना जोडिरहनु भएको रहेछ। आज प्रतिक्रिया लिन पनि धेरैको असुविधा नै भइरहेको छ। शिवु ढकालज्यू पनि जोडिनु भएको छ। वासुदेव ठकुरीज्यू हुनुहुन्छ, ऋतिक शर्मा भारद्वाजज्यू हुनुहुन्छ मुनाबारीबाट, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सुनिल अधिकारीज्यूले उहाँको हामीले अहिले भर्खरै हामीले सूचना पायौँ अर्का एकजना निर्णायकबाट, उहाँको केही शारीरिक अस्वस्थता रहेको, केही विसङ्गति रहेको छ र त्यसका साथमा पनि उहाँ जोडिने प्रयास गर्नुभएको थियो। एउटा हातको केही समस्या भएको कुरा हामीले जानकारी पाएका छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सुनिल अधिकारी जो निर्णायक हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै सम्झना छ। आगामी दिनमा हजुरलाई फेरि पनि हामी जोड्नेछौँ। बाबुराम ढकालज्यू जोडिनु भएको छ, म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ, स्वागत गर्न चाहन्छु। सीता देवी छेत्रीज्यू जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। प्रतिमा उपाध्यायज्यू पनि जोडिनु भएको छ। यसै गरी तपन शर्माज्यू जोडिनु भएको छ, रोजी आचार्यज्यू, राजु कार्की छेत्रीज्यू नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार दिन चाहन्छु, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी धेरैजना जोडिनु भएको छ। मैले के कस्ता कसरी यो कार्यक्रममा कसरी तपाईँहरूले सल्लाह सुझाव दिँदै हुनुहुन्छ ती कुराहरू पनि लिने चेष्टा गरेको हुँ। यहाँ सुनिल अधिकारीज्यूले मोहक हार्दिक शुभकामना अनि बधाई असमिली मुक्तक मञ्च अनुप शर्मा भाइ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु सुनिल अधिकारीज्यूलाई। नैना अधिकारीज्यू पनि जोडिनु भएको छ कामरूप मेट्रो गुवाहाटीबाट, उहाँलाई पनि नमन गर्नुभएको छ, नमस्कार शुभकामना टक्र्याउँछु। यसै गरी नै तपाईँहरूको न्यानो माया सल्लाह सुझाव परामर्शको हामी चाहना गर्दछौँ। अब भने हामी धेरै विलम्ब गर्ने छैनौँ, मात्र अब 5 मिनटको समयमा हामी एक एकवटा मुक्तक पनि सुन्नेछौँ र अन्तिममा हामी निर्णायक समक्ष पनि जानेछौँ। र पहिलो स्थान प्राप्त गर्ने मुक्तकार मन्दा पौडेलज्यू हुनुहुन्छ, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँ समक्ष जान चाहन्छु। मन्दा पौडेलज्यूलाई हार्दिक हार्दिक नमन गर्दै अन्तिम चरणमा हजुरको दुईटा मुक्तक सुनाइदिनका लागि अनुरोध गर्दछु।
हजुर हस्, फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालक अनुप शर्माज्यू। म विलम्ब नगरिकन मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। योग्य भएर होइन ठुलाको पहुँचद्वारा सत्तामा टिक्नेहरूले, योग्य भएर होइन ठुलाको पहुँचद्वारा सत्तामा टिक्नेहरूले, धनीलाई उकास्दै गरिबलाई खाडलमा जाक्न सिक्नेहरूले। योग्य भएर होइन ठुलाको पहुँचद्वारा सत्तामा टिक्नेहरूले, धनीलाई उकास्दै गरिबलाई खाडलमा जाक्न सिक्नेहरूले। खै कस्तो न्याय देलान् र असली पीडितहरूलाई, खै कस्तो न्याय देलान् र असली पीडितहरूलाई, कालो कोट लगाएर कालै धनमा बिक्नेहरूले, कालो कोट लगाएर कालै धनमा बिक्नेहरूले। हजुर, दोस्रो मुक्तक यसरी सुरु हुन्छ। विकृतिले नेटो काट्यो यो विरुद्ध बोल्नेको छ, चाबी लाग्यो भोकाको मुखमा बताइदेऊ न खोल्नेको छ। विकृतिले नेटो काट्यो यो विरुद्ध बोल्नेको छ, चाबी लाग्यो भोकाको मुखमा बताइदेऊ न खोल्नेको छ। म लड्दैछु एउटा युद्ध सामन्तवादको विरुद्धमा, म लड्दैछु एउटा युद्ध सामन्तवादको विरुद्धमा, भनिदेऊ न साथ निभाई सँगै जोखिम मोल्नेको छ, भनिदेऊ न साथ निभाई सँगै जोखिम मोल्नेको छ। हस् त, हार्दिक धन्यवाद।
वाह, निकै सुन्दर, निकै सुन्दर, धेरै धेरै राम्रो लागेको छ। हजुरको सहभागिता जनाएकोमा हामी असमिली मुक्तक मञ्चको तर्फबाट हामी सदैव हजुरलाई मुक्तकको यात्रामा हजुरलाई साथ चाहन्छौँ, हजुरको साथ चाहन्छौँ, यही चाहना राख्दछौँ। मन्दा पौडेलज्यूबाट पहिलो स्थान प्राप्त गर्न सक्षम हुनुभएको छ, हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, हामीलाई यो सुनौलो अवसर दिनुभएर सहभागी हुने मौका दिनुभयो, त्यसको लागि असमेली मुक्तक मञ्च परिवारलाई फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हाम्रो रचनाहरूलाई जस्ताको त्यस्तै दुधको दुध पानीको पानी गरेर अब निकालेर मथेर टप 10 भित्र पार्नुभयो आदरणीय गुरुवर्गहरूलाई, निर्णायक वर्गहरूलाई हार्दिक आभार व्यक्त गर्दै यति बेला म सुनिल सरलाई सम्झन चाहन्छु। उहाँ शारीरिक अस्वस्थताका बावजुद जोडिन सकिरहनु भएको छैन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ मोटरसाइकल दुर्घटनामा परेर उहाँको हातमा समस्या छ, सर्जरी भएको छ भर्खरै भन्ने खबर आएको छ। उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज यो मुक्तक असमेली मुक्तक मञ्चमा जोडिने अवसर दिनुभयो र रचना वाचन गर्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीलाई फेसबुक लाइभबाट निहालिरहनु भएको सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा शुभरात्रि भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद छ मन्दा पौडेलज्यूलाई। उहाँले पहिलो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। यसै क्रममा हामी समक्ष दोस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार यहाँ हामी समक्ष हुनुहुन्छ धर्मिला कार्कीज्यू, काठमाडौँबाट उहाँ कार्यक्रममा सहभागी हुनुभएको छ। धर्मिला कार्कीज्यू, हजुरबाट पनि अन्तिम चरणमा दुईटा मुक्तक हामी सुन्न चाहन्छौँ र हामी समक्ष धेरैजना हुनुहुन्न। पहिलो, दोस्रो, तेस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार जोडिरहनु भएको छ। त्यसमध्ये दोस्रो विजयी बन्न सफल हुने मुक्तकार धर्मिला कार्कीज्यूलाई आफ्ना दुईटा रचना मुक्तक वाचन गर्न अनुरोध गर्दछु।
हार्दिक धन्यवाद अनुप शर्माज्यू। मेरो मुक्तकहरू अहिले नारी सम्बन्धी छ। म मेरो मुक्तकहरू वाचन गर्न गइरहेको छु। नारी पुरुष जन्मदा समान प्राकृतिक रूपमा, नारी पुरुष जन्मदा समान प्राकृतिक रूपमा, बनाए हजुर कमजोर र बलियो सामाजिक रूपमा, बनाए हजुर कमजोर बलियो सामाजिक रूपमा। आसनमा शासनमा नारी जति भाषण छाटे पनि, आसनमा शासनमा नारी जति भाषण छाटे पनि, विभेदको अन्त्य कहिले हुन्छ व्यवहारिक रूपमा, विभेदको अन्त्य कहिले हुन्छ व्यवहारिक रूपमा। दोस्रो मुक्तक छ। कति बस्ने चुपचाप अन्याय र अत्याचार सहेर, कति बस्ने चुपचाप अन्याय र अत्याचार सहेर, बोक्सी देउकी झुमा जस्ता कुसंस्कार सहेर, बोक्सी देउकी झुमा जस्ता कुसंस्कार सहेर, हत्यारालाई फाँसीको सजाय गर्न दबाब दिउँ, हत्यारालाई फाँसीको सजाय गर्न दबाब दिउँ, नबसौँ अब हत्या हिंसा र दुर्व्यवहार सहेर, नबसौँ अब हत्या हिंसा र दुर्व्यवहार सहेर। हार्दिक धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई पनि। मुक्तकिलो यात्रामा हजुरको धेरै धेरै शुभकामना टक्र्याउँदछौँ। धर्मिला कार्कीज्यू, हजुरले दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी यहाँ जान चाहन्छौँ। तेस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकार मिनादेवी फुयाँलबाट दुईटा मुक्तक हामी आग्रह गर्दछौँ। मिनाज्यूको माइक म्युट रहेको छ, म्युटलाई अन गर्नुहोला कृपया। मिनाज्यू, हजुरबाट दुईटा मुक्तक वाचन गर्न आग्रह गर्दछौँ। मिनाज्यूको बोली हामीले सुनिरहेका छैनौँ, उहाँको माइक म्युट रहेको छ जस्तो हामीलाई जानकारी भएको छ। कृपया माइकलाई अनम्युट गर्नुहोला र आफ्नो रचना सुनाउनुहोला। मिनाज्यूको केही प्राविधिक गडबडी जस्तो लागिरहेको छ। उहाँको मुक्तकहरू हामी सुन्नेछौँ, केही क्षणपछि नै सुन्नेछौँ। अवश्य पनि उहाँको प्राविधिक गडबडी ठिक हुन्छ भन्ने चाहना राख्दछौँ। उहाँ ठिक गर्दै गर्नुहुन्छ। यति बेला हामी समक्ष निर्णायक गोम विक्रमज्यू हुनुहुन्छ पाल्पाबाट। उहाँले आफ्ना सृजना पनि सुनाउनुभयो। यसै गरी उहाँले नतिजाको बारेमा पनि केही कुराहरू राख्नुभयो र सम्पूर्ण मुक्तकारहरूलाई शुभकामना पनि व्यक्त गर्नुभएको छ। अन्तिम चरणमा हामी उहाँ समक्ष जान चाहन्छौँ। के भन्न चाहनुहुन्छ यस कार्यक्रम सम्बन्धीमा अथवा असमेली मुक्तक मञ्च सम्बन्धमा, त्यसका साथसाथमा मुक्तक लेख्न प्रयासरत जो मुक्तकारहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सञ्चालक महोदय, पुनः बोल्ने अवसर दिनुभएकोमा। र यो नेपाली भाषालाई माया गरेर देश विदेशमा रहेर आफ्नो भावना अभिव्यक्त गर्नको निम्ति मुक्तकको सहायता लिएर जो जहाँबाट जसरी लागि पर्नु भएको छ त्यसको निम्ति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसरी नै यो मुक्तकको उन्नयनको निम्ति एक खालको लहर, एक खालको बाढी, एक खालको तरङ्ग उत्पन्न भएको छ। अहिले जताततै जसको पनि फेसबुक वालमा हेऱ्यो भने मुक्तकै मुक्तक, मुक्तकै मुक्तक देखिन्छ। त्यसले गर्दाखेरि पनि यो मुक्तकको यतिसम्म विस्तार भएको छ कि खुब आनन्द आउँछ। जहाँ जहाँ पनि अहिले कलाकारहरूले स्टेजमा आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि मुक्तक वाचन गरिरहेका हुन्छन्, त्यसपछि आएर मुक्तकको दोहोरी चलिरहेको हुन्छ, टिभीमा कार्यक्रमहरू हुन्छ, त्यसपछि रेडियोमा कार्यक्रम छ, फेसबुकमा थुप्रै कार्यक्रमहरू लाइभ प्रसारणहरू भइरहेका हुन्छन्। अनि त्यसमा सबभन्दा अन्य विधाभन्दा सबभन्दा ट्याक्कको विधा चाहिँ मुक्तक लाग्छ। त्यो हिसाबले पनि मुक्तकको लोकप्रियता एकदम बढिरहेको छ र त्यसलाई साथ दिनको लागि अलिकति सामाजिक सञ्जालले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। यो सामाजिक सञ्जालकै कारणले एउटा प्रविधिको प्रयोग गरेर एउटा संसारको कुनै कुनाबाट अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू, गोष्ठीहरू, अन्तर्क्रिया कार्यक्रमहरू भइरहेछन्। त्यसदेखि लिएर अब यही हामी समक्ष भर्खरै सम्पन्न भएको असमेली मुक्तक मञ्चद्वारा प्रायोजित अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम थियो। अब त्यस्तो किसिमको कार्यक्रम गर्नलाई एउटा राम्रो मञ्च प्रदान गरेको छ सामाजिक सञ्जालले। यो हिसाबले सामाजिक सञ्जालले पनि मुक्तकको उन्नयनको निमित्त विभिन्न तौरबाट पत्रिका प्रकाशन गरेर होस् या रेडियोमा प्रसारण भएका कार्यक्रमहरू पुनः प्रसारण गरेर होस्, टिभीमा प्रसारण भएका कार्यक्रमहरू युट्युबबाट प्रसारण गरेर होस्, जुनसुकै तौरबाट पनि मुक्तकको प्रचार प्रसारको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो हिसाबले पनि हामी अहिलेको समयमा हामी निकै भाग्यमानी हौँ भन्ने लाग्छ मलाई। यो हिसाबले सामाजिक सञ्जालको सदुपयोग गरेर हामी केही समयमै भनौँ न, अब साथीहरूको सङ्गतले फेसबुकमा फ्रेन्ड भएको आधारमा विभिन्न प्रशिक्षण कार्यक्रमहरू लिएर विभिन्न कार्यक्रमहरूमा सहभागी भएर हामीले आफ्नो मुक्तकप्रतिको मोह, मुक्तकप्रतिको अभिरुचि, मुक्तकप्रतिको अभिलाषालाई मूर्त रूप दिन सक्छौँ। यो हिसाबले पनि हामी आफ्नो भित्री मनले लागि पर्यो भने असम्भव भन्ने कुरा केही छैन भन्ने जस्तो लाग्छ। त्यसैले पनि अहिले अन्तर्राष्ट्रिय स्तरमै कोरोनाको महामारीको कारणले सम्पूर्ण विश्व लकडाउनको स्थितिमा छ। मान्छेहरू आफ्नो घरमा कोठाभित्र थुनिएर बस्न परेको छ। तर हामीसित सामाजिक सञ्जाल छ। सञ्जाल भएको कारणले पनि हामीले प्राविधिक प्रयोगको कारणले पनि हामीले आफ्नो साहित्यिक भावनालाई अभिव्यक्त गर्न सक्छौँ, आफ्नो साहित्यिक रुचिलाई चाहिँ पोख्न सक्छौँ र साहित्यिक साथीहरूसित गफगाफ गर्न, भेटघाट गर्न सक्छौँ। यो निकै राम्रो माध्यम बनिएको छ। मलाई लाग्छ कति साथीहरू अमेरिका हुनुहुन्छ, बेलायत हुनुहुन्छ, बर्मा हुनुहुन्छ, भुटान हुनुहुन्छ, यसरी विभिन्न ठाउँमा बस्ने नेपालीहरूसित साहित्यिक कुराकानी गर्न पाउँदा, साहित्यिक माहौलमा रम्न पाउँदा मलाई निकै आनन्द लाग्छ। मैले आफूले नेप्लिज डायस्पोरा भन्ने पत्रिका चलाउँछौँ हामी एकजना साथी र म मिलेर। अनि अब त्यसको निम्ति पनि धेरै मसला हुन्छ। सिक्न चाहने अथवा चाहिँ प्रकाशित गर्न चाहने साथीहरूलाई प्रकाशनमा ल्याउन पनि सकिन्छ। त्यसपछि उहाँहरूको हौसला प्रेरणा, उहाँहरूलाई चाहिँ हौसला प्रेरणा दिन सकिन्छ। अनि आएर एक किसिमको आत्मीयता बढाउन पनि सकिन्छ। फेसबुकको साथी जस्ट फेसबुकको साथी हो भनेर सोच्छन् मान्छेहरूले, तर मलाई के लाग्छ भने फेसबुकको साथी भए पनि केही न केही तरिकाले सहयोग गर्न सक्यो भने आत्मीयता पाउन सकिन्छ। आफूले पनि आत्मीयता दिनुपर्छ र साथीबाट पनि आत्मीयता पाउन सकिन्छ। यो हिसाबले एउटा छुट्टै खालको माहौल सिर्जना भएको छ। मैले हेर्दाखेरि पनि लगभग 500 भन्दा धेरै साथीहरूको चाहिँ मुक्तक प्रकाशन गरिसकेको छु अनलाइनको माध्यमबाट। त्यो पनि एउटा के हुँदो रहेछ भने आफ्नो निम्ति चाहिँ एउटा गौरवको कुरो हुँदो रहेछ। त्यसदेखि बाहेक प्रतियोगिताहरूमा भाग लिने, निर्णायक हुने अथवा चाहिँ विभिन्न तौरले सहभागी हुनेको निम्ति यो सामाजिक सञ्जाल एउटा राम्रो माध्यम हो भन्ने लाग्छ। र निरन्तरता दिनुहोस्, निरन्तर लागि पर्नुहोस्, अनि त्यो भयो भनेदेखि आफ्नो प्रतिभा, आफ्नो क्षमता, आफ्नो रुचिलाई उजागर गर्न सकिन्छ। सकेसम्म विषय विविधता, एउटै विषयमा केन्द्रित भएर लेख्नुभन्दा विभिन्न विषयमा लेख्ने प्रयास गर्नुहोस्। अरूले लेखिसकेको, अरूले लेखेर चर्चा पाएको विषयभन्दा बिल्कुल फरक किसिमको विषयमा लेख्नुहोस्, त्यसको चर्चा अर्कै हुन्छ। पढ्नेलाई सुन्नेलाई पनि त्यस्तो खालको रचनाले तत्कालै छोइहाल्छ। त्यो हिसाबले विविधता, जति विविधता ल्यायो उति चाहिँ आफ्नो लेखकीय क्षमता अझ माझिँदै जान्छ भन्ने मेरो आफ्नो अनुभूति पनि हो। त्यो हिसाबले सबैलाई अगाडि बढ्न सुझाव दिन चाहन्छु। र यसै प्रसङ्गबाट मैले मेरो केही मुक्तक अघि अनुप सरले भनिसक्नु भएको छ, केही मुक्तक सुनाउने प्रयासमा छु। र लगभग हामी अब अन्तिम कार्यक्रमको अन्तिम सेरोफेरोमा छौँ।
हजुर।
र पनि यो साहित्यको माया, यो सद्भाव, यो सङ्गत छोड्न चाहिँ मन लाग्दो रहन्छ। यो छुट्टै खालको चाहिँ आत्मीयता छ। यो साथ जुटाइदिने असमेली मुक्तक मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले अघि भने बमोजिमको मेरा केही मुक्तक सुनाउने क्रममा छु। र अहिले मसँगको मुक्तक छ, यो राजनीति विषयमा केन्द्रित रहेछ। यो समसामयिक विषयमा छ। मुक्तक यस प्रकार छ। भोकै मरुन सडकमा अरू बित्दैन आफ्नो माम चल्छ। भोकै मरुन सडकमा अरू बित्दैन आफ्नो माम चल्छ। नारा जुलुस जति चलुन् छक्का पन्जाले काम चल्छ। भोकै मरुन सडकमा अरू बित्दैन आफ्नो माम चल्छ। नारा जुलुस जति चलुन् छक्का पन्जाले काम चल्छ। न त गल्तीमा सजाय छ बडो मजाको रजाइ छ। न त गल्तीमा सजाय छ बडो मजाको रजाइ छ। राजनीति यस्तो कुरा हो जहाँ जसो गरे नि नाम चल्छ। नेताहरूले जसो गरिदिए पनि के रहेछ भने नाम चल्छ।
हो हो, पक्कै पनि निकै सुन्दर। अर्को मुक्तक पनि सुन्न चाहन्छु, अरू दुई तिनवटा मुक्तक हजुरबाट सुन्न चाहन्छु।
अब अर्को मुक्तक छ, यस प्रकार छ यो। कोरोना कहरसित सम्बन्धित रहेछ यो मुक्तक। र मुक्तक यस प्रकार छ। भोकै नाङ्गै परे जहान हरका लुगा फाटेका छन्। भोकै नाङ्गै परे जहान हरका लुगा फाटेका छन्। छिमेकतिर देख्यौँ भने साउले कुरा काटेका छन्। अब रोजगार खोसिया छ धेरै जसोको। भोकै नाङ्गै परे जहान हरका लुगा फाटेका छन्। छिमेकतिर देख्यौँ भने साउले कुरा काटेका छन्। समस्या चर्किँदै गएको छ बाबुको बिहे भएको छ। समस्या चर्किँदै गएको छ बाबुको बिहे भएको छ। कोरोना कहर काट्दा कोही कमाउ धन्दा आँटेका छन्।
यो कोरोनाको करमा पनि विशेष रकम छुट्याएर भ्रष्टाचार गर्नेहरूप्रति केन्द्रित थियो। अब यो अर्को छ, यो पनि देशको प्रशासनिक विषयसित केन्द्रित छ। असारमा अब हाम्रो नेपालमा असार मसान्तपछि आर्थिक वर्ष सकिन्छ। त्यो असार मसान्तभन्दा अगाडि लटरपटर काम गरेर बजेट चाहिँ झ्याम पार्ने चाहिँ प्रवृत्ति छ। पहिला वर्षभरि मान्छे आनन्दले बस्छन्, त्यसपछि जब असार लाग्छ यो झरीमा सम्पूर्ण विकास निर्माणका चाहिँ कामहरू हुन्छन् अनि त्यो सबै काम ढाँडछलको काम मात्रै हुन्छ, छक्का पन्जाको काम मात्रै हुन्छ। त्यसपछि पानी आउँछ, बर्खा लाग्छ अनि सबै विकास निर्माण भत्किन्छ। अनि भत्किसकेपछि त्यसलाई ल यो परिस्थितिले यस्तो गराइदियो, हामीले राम्रै गरेका थियौँ भनेर चोखिने काम हुन्छ। यो विषयमा केन्द्रित छ। यो बिचमा मैले सुनिल सरको प्रतिक्रिया देखिरहेको छु। सरलाई विशेष सम्झिन चाहन्छु। उहाँले मेरो प्रस्तुतिलाई चाहिँ राम्रो रूपमा चाहिँ कमेन्ट गरिरहनु भएको छ। अनि मुक्तक यस प्रकार छ। फाइल कुर्छन् वर्षैभरि योजना बनेर खातहरू, खातै खात हुन्छन् योजनाका। फाइल कुर्छन् वर्षैभरि योजना बनेर खातहरू, आश्वासन दिँदै मिठा चोपिला उस्तै बातहरू। फाइल कुर्छन् वर्षैभरि योजना बनेर खातहरू, आश्वासनका दिँदै मिठा चोपिला उस्तै बातहरू। रोकिने शर्त खुला गर्दै कारोबार ठुला ठुला गर्दै, रोकिने शर्त खुला गर्दै कारोबार ठुला ठुला गर्दै, असारभरि विकासका मिल्छन् सारा कागजातहरू। यो असारमा कागज मिलाउने काम मात्रै हुन्छ। अब कागज धेरै मिल्छन्, यो प्रशासनिक क्षेत्रमा धेरै मिल्छन्। त्यो प्रशासनिक रूपमा जागिर खाने मान्छेहरूलाई चाहिँ थाहा होला। र अब
निकै मिठो।
रात धेरै
अरू एउटा सुनौँ, अब एउटा सुनौँ तपाईँबाट।
ढल्किसकेको छ। मैले सरको अनुरोधलाई स्वीकार गरेर एउटा मात्र एउटा मुक्तक सुनाउँछु, त्यसपछि यहाँहरू समक्षबाट बिदा हुने जमर्को गर्छु। र मेरो मुक्तक यो अन्तिम मुक्तक यस प्रकार छ। यो जिन्दगी जीवन दर्शनसित सम्बन्धित रहेछ यो मुक्तक। कति उकाली जिन्दगीका कति ओह्राली झरेको छु, कति उकाली जिन्दगीका कति ओह्राली झरेको छु, खतरासित चुनौतीका कैयौँ सम्झौता गरेको छु। कति उकाली जिन्दगीका कति ओह्राली झरेको छु, खतरासित चुनौतीका कैयौँ सम्झौता गरेको छु। कैयौँ सङ्कट भोगिएर एम्बुसबाट जोगिएर, कैयौँ सङ्कट भोगिएर एम्बुसबाट जोगिएर, नियतिको भारीसँगै कैयौँ जङ्घार तरेको छु। धन्यवाद।
वाह वाह वाह, निकै बान्किला चोटिला फुर्तिला मुक्तक हजुरले वाचन गरिदिनु भयो र निर्णायकको दायित्व निर्वाह गरिदिनु भयो गोम विक्रमज्यू लगायत सुनिल अधिकारीज्यू, जसको बारेमा मैले केही क्षण अघि नै भनिसकेको छु। उहाँले कार्यक्रम हेरिरहनु भएको छ। उहाँको केही प्राविधिक गडबडीको कारण जोडिन सक्नु भएन, तर आगामी दिनमा हामी सुनिल अधिकारीज्यूलाई हामी प्रत्यक्ष ल्याउनेछौँ, यसै गरी नै लाइभमा ल्याउने प्रयास गर्नेछौँ। यसै गरी आजको यति बेलासम्म यो 2 घन्टा समयसम्म लगभग 2 घन्टाको समय हुन आँटिसकेको छ र अब हामी कार्यक्रमको समापनमा गइरहेका छौँ। यहाँ हामी समक्ष तेस्रो पुरस्कार प्राप्त गर्न सक्षम हुने मुक्तकार मिना देवी फोयलज्यू तेलीचुङ्गा असमकी मुक्तकार हुनुहुन्छ। उहाँलाई आफ्नो मुक्तक दुईटा वाचन गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। मिनाज्यू सुन्दै हुनुहुन्छ? मिनाज्यूको बोली सुनेको छैन, म्युट भएको छ सायद उहाँको
म्युट छ, म्युट छ, उहाँको म्युट छ।
म्युट भएको छ, त्यसलाई हजुर सुनेको छु।
हजुर अहिले सुन्नुभयो?
हजुर दुईटा मुक्तक हजुरलाई वाचन गर्न अनुरोध गर्दछु मिना देवी फोयलज्यू।
हजुर फेरि पनि अनुप शर्माज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म दुईटा मुक्तक वाचन गर्न जाँदैछु।
मौनताले हजार सपना बुन्छ, मौनताले हजार सपना बुन्छ, मौनतामै कोही डाको छोडी रुन्छ। मौनताले हजार सपना बुन्छ, मौनतामै कोही डाको छोडी रुन्छ। कसैले चिच्याएको सुन्दैनन् कोही यहाँ, कसैले चिच्याएको सुन्दैनन् कोही यहाँ, मौनता नि कसैको आर्तनाद किन हुन्छ, मौनता नि कसैको आर्तनाद किन हुन्छ। अर्को एउटा यो मुक्तक पहिल्यै वाचन गर्नु पर्थ्यो, मेरो अलिकति पछि आयो। कसैको दुःख र दुर्दशामा जब आफ्नो मन रुन्छ, कसैको दुःख र दुर्दशामा जब आफ्नो मन रुन्छ, कसैको मिठो मुस्कानले जब हृदयलाई छुन्छ, कसैको दुःख र दुर्दशामा जब आफ्नो मन रुन्छ, कसैको मिठो मुस्कानले जब हृदयलाई छुन्छ, मनभित्र भावनाहरू ओकाली ओह्राली गर्छन्, मनभित्र भावनाहरू ओकाली ओह्राली गर्छन्, अनि एउटा मिठो मुक्तकको जन्म हुन्छ, अनि एउटा मिठो मुक्तकको जन्म हुन्छ। धन्यवाद।
वाह वाह वाह, अनि एउटा मिठो मुक्तकको जन्म हुन्छ।
धन्यवाद।
निकै सुन्दर भावनाले सिर्जित यस मुक्तकलाई हामी, मुक्तकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अरू पनि तपाईँसँग मुक्तक छन् भने अन्तिममा अब एउटा मुक्तक राखिदिन अनुरोध गर्दछु मिना देवीज्यूलाई।
हुन्छ, अब एउटा मुक्तक वाचन गर्छु। प्रेमिल छ एउटा, प्रेमिल मुक्तक। कुनै दिन परिस्थितिले तिमीसँग बिछोड गरायो भने, कुनै दिन परिस्थितिले तिमीसँग बिछोड गरायो भने, कुनै कारणवशमा मलाई अन्तै बसै सरायो भने, कुनै दिन परिस्थितिले तिमीसँग बिछोड गरायो भने, कुनै कारणवशमा अन्तै बसै सरायो भने, बाँच्नु है प्रिय मेरा यादहरूलाई छातीमा बोकी, बाँच्नु है प्रिय मेरो यादहरूलाई छातीमा बोकी, कसैले धेरै आफन्त बनी तिमीलाई मन परायो भने, कसैले धेरै आफन्त बनी तिमीलाई मन परायो भने।
वाह वाह वाह, धेरै सुन्दर मुक्तक वाचन गर्नुभयो मिना देवी फुयालज्यूले।
धन्यवाद।
यति बेला एउटा जानकारी गराउन चाहन्छु, भोलि पनि असमको एउटा वेब पोर्टल छ जी भारती न्युज, त्यसमा मिना देवी फुयाल र प्रतिमा ढकालज्यूलाई आमन्त्रण गरिएको छ र प्रमुख अतिथिका रूपमा मलाई पनि निमन्त्रण गर्नुभएको छ र मुक्तक विशेष कार्यक्रम रहेको कारण त्यस कार्यक्रममा विकास कठेत समर्पण र छविलाल निरुलाज्यूले सञ्चालन गर्दै हुनुहुन्छ र त्यसै गरी जी भारती न्युजको त्यस कार्यक्रमलाई पनि सबैजनाले सहभागिता भएर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु।
हजुर,
भोलि ठिक 8 बजेदेखि उक्त कार्यक्रम हुनेछ र 1 घन्टाको समयावधिमा उक्त कार्यक्रम समापन हुन्छ भन्ने जानकारी गराउनु भएको छ र त्यसका लागि पनि मिना देवी फुयालज्यूलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु। र
धन्यवाद। हजुरलाई पनि जोडिन हुन मौका दिनुभएको, हामीहरूलाई सहभागी हुन मौका दिनुभएकोमा म हजुरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हजुरलाई
निर्णायक महोदय गोम विक्रमज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्छु। यति राम्रो हामीहरू भाग्य सायद हामीहरू छनौट भयौँ जब राम्रै मुक्तक लेखेछौँ भन्ने आफूमा एउटा साहस बढ्यो र निर्णायक महोदयलाई धेरै धेरै आभारी व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभरात्रि।
हजुर धन्यवाद छ मिना देवी फुयालज्यू। यहाँ मिलन बोहराज्यूले सुन्दर प्रतिक्रिया दिनुभएको छ। वा मिनाज्यू, साँच्चीकै प्रतियोगितामा कडा मुक्तक सिर्जना गर्नुभएको रहेछ भनेर। पक्कै पनि मिना देवी फुयालज्यू तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको छ अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा। हजुरलाई आगामी दिनमा मुक्तकिलो यात्रा हजुरको फैलिँदै जाओस्, मौलाउँदै जाओस् र सधैँ सदैव मुक्तक सिर्जना हुन्। साहित्यको अरू विधाको साथसाथमा मुक्तक भने हजुरको पहिलो स्थानमा रहोस्, यही चाहना राख्दछौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय श्रोतागण, अब अन्तिम चरणमा हामी आइपुगेका छौँ।
धन्यवाद।
यहाँ सबैजना सहभागी बन्नुहुने श्रोतागणहरूलाई हामी विशेष रूपले आभार प्रकट गर्दछौँ। असमेली मुक्तक मञ्चका 250 जना सदस्य रहेको जुन वाट्सएप ग्रुप छ त्यहाँ पनि धेरैजना सदस्यहरूले मुक्तकहरू दिनहुँ सय सय मुक्तकहरू सिर्जना गरिरहनु भएको छ। त्यस्ता मुक्तकारहरू सबैजना यहाँ जोडिन केही असुविधा पनि भएको हुनसक्छ र सबैजना जोडिरहनु भएको छ, प्रतिक्रियाहरू दिइरहनु भएको छ। साथसाथमा अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा सहभागी बन्नुहुने जम्मै मुक्तकार, जहाँ हामीले 1200 जति प्रतिक्रियाहरू पाएका थियौँ, त्यहाँ 556वटा मुक्तक प्राप्त भएका थिए। त्यहाँमध्ये नतिजा निकाल्दाखेरि 10 जनालाई हामीले यहाँ सम्मान दिन सकेका छौँ भने पनि अरू जो पनि रहनु भएको छ 10 पछि जति हुनुहुन्छ ती 11, 12 गर्दै 15सम्ममा, 15 नम्बरसम्ममा धेरैजना पर्नुहुन्छ। त्यसै गरी जति पनि मुक्तकारहरूले मुक्तक प्रतियोगितामा भाग लिनुभयो उहाँहरूप्रति म विशेष रूपले सञ्चालकको तर्फबाट आभार प्रकट गर्दछु। सक्दो साथ सहयोग दिनुभएको छ, सबैजनाले उत्साह दिनुभएको छ, ऊर्जा दिनुभएको छ। मुक्तकारहरूलाई आगामी दिनमा मुक्तक सिर्जना गर्न नयाँ जोस र जागर प्रदान गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण दर्शक श्रोताहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी असमिली मुक्तक मञ्चको तर्फबाट विशेष रूपले आभार प्रकट गर्न चाहन्छौँ। यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा निर्णायकको दायित्व निर्वाह गरिदिनु हुने मुक्तकार, विशिष्ट मुक्तकार सुनिल अधिकारीज्यू, गोम विक्रमज्यू, उहाँहरूप्रति हामी सदैव आभारी रहनेछौँ। हामी उहाँहरूप्रति सदैव स्मरणीय रहनेछौँ। हामी सदैव उहाँहरूलाई सम्झनेछौँ। उहाँहरूप्रति हामी विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी यस अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा पुरस्कार प्रायोजकको रूपमा हरि उपाध्यायज्यू, माकुम पथार मार्गरिटा तिनसुकियाका मुक्तकार पनि हुनुहुन्छ। उहाँ साहित्यको क्षेत्रमा धेरै माया अघि बढाउनु हुने एकजना व्यक्तित्व हुनुहुन्छ हरि उपाध्यायज्यू, जसले पहिलो पुरस्कार दिनुभएको थियो। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पूजा आचार्यज्यू कुसुमतलाबाट हुनुहुन्छ। उहाँलाई हामीले केही क्षण अघि पाइसकेका छौँ। उहाँले मुक्तक पनि सिर्जना गर्नुहुन्छ, धेरै सुन्दर कविता पनि सिर्जना गर्नुहुन्छ। धेरै धेरै साहित्यमा भर्खरै उहाँ कलम चलाउँदै गरे पनि उहाँ साहित्यप्रति लागि पर्नु भएको छ, साहित्यमा नै समर्पित भइरहनु भएको छ। त्यस्तै एकजना मुक्तकारको रूपमा हामी चिन्दछौँ पूजा आचार्यज्यू। उहाँले दोस्रो पुरस्कार दिनुभएको छ। उहाँप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी नै जुन प्रधानज्यू बालुखात मार्गरिटाका मुक्तकारै हुनुहुन्छ, उहाँ पनि मुक्तकलाई माया गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ जुन प्रधानज्यू, उहाँप्रति पनि हामी विशेष रूपले आभार प्रकट गर्न चाहन्छौँ। र चौथो पुरस्कार म सञ्चालकको तर्फबाट पनि प्रदान गरेको थिएँ। यसका लागि पनि धेरैजनाले जुन हौसला दिनुभयो त्यसका लागि हामी स्वतस्फूर्त रूपमा स्वतः निक्लिएर म प्रदान गर्दछु भन्ने त्यस्ता व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। जसै गरी हामीले राष्ट्रिय मुक्तक वाचन प्रतियोगिता गरेका थियौँ। दुई दुईटा राष्ट्रिय प्रतियोगिता आयोजना भइसकेको छ, त्यसमा प्रितम आचार्यज्यूले सम्पूर्ण पुरस्कार प्रदान गर्नुभयो। त्यसै गरी नै प्रत्येक महिनामा हामी मुक्तक दोहोरी प्रतियोगिता पनि आयोजना गरिरहेका छौँ। पोस्ट राखिएको छ असमिली मुक्तक मञ्चको पेजमा, त्यहाँ दोहोरी खेल्न सक्नुहुनेछ। दोहोरीमा पनि श्रेष्ठ हुने मुक्तकारहरूलाई 12 GB data पनि हामी प्रत्येक महिना प्रदान गर्दैछौँ भने सालमा श्रेष्ठ मुक्तकार जो सालभरिको श्रेष्ठ मुक्तकार हुनुहुन्छ उहाँहरूलाई नगद 1500, 1000 र 500 रुपियाँ पनि प्रदान गर्ने व्यवस्था गरिएको छ। त्यसमा पनि असमकै मुक्तकार उदयपुर तिनसुकियाका मुक्तकार खडानन्द शर्माज्यूले पुरस्कार प्रायोजन गर्नुभएको छ। त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। र यसै गरी रमाइलो मुक्तक माहौल हामी प्रत्येक आइतबार राति 8 बजी ल्याउँदैथ्यौँ। अहिले हामी प्रत्येक सोमबार राति 8 बजी रमाइलो मुक्तक माहौल कार्यक्रमहरू पनि लिएर आइरहेका छौँ। त्यसमा पनि तपाईँहरूले पठाएका कमेन्टमा पठाएका मुक्तकहरू अथवा तपाईँहरूले मुक्तक दोहोरीमा पठाएका मुक्तकहरू पनि चयन गरेर त्यहाँ वाचन हुनेछन्। ती सबै प्रतियोगिताहरूमा सबै पोस्टहरूमा सहभागिता जनाउनु हुने सम्पूर्ण श्रोतागणहरूलाई हामी विशेष रूपले धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको 2 घन्टा समय पुग्न आँटिसकेको अवस्थामा छौँ हामी र विशेष रूपले सम्पूर्णजनलाई हार्दिक धन्यवाद दिन चाहँदै म अन्तिममा एउटा मुक्तकबाट आजको कार्यक्रमलाई विश्राम दिन चाहन्छु र मेरो मुक्तक यस प्रकार रहेको छ। हे मेरा भाइ हे मेरी बहिनी सङ्घर्ष गरौँ न, हे मेरा भाइ हे मेरी बहिनी सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि हे सरुन। हे मेरा भाइ हे मेरी बहिनी सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि हे सरुन, अस्मिता आफ्नो रक्षाको निम्ति नलडी भएन।
हे मेरा भाइ, हे मेरी बहिनी, सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि हे सरुन, अस्मिता आफ्नो रक्षाको निम्ति नलडी भएन, एउटै नारा मात्र हो भन्दै जुटेर लडौँ न, एउटै नारा मात्र हो भन्दै जुटेर लडौँ न। तपाईँहरू सम्पूर्णलाई विशेष रूपले हार्दिक आभार प्रकट गर्दै यति बेलासम्म कार्यक्रममा सहभागी बनिदिनु हुने सम्पूर्ण जनमा हामी असमिली मुक्तक मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आदरणीय यहाँ हामी समक्ष हुनुहुने निर्णायक गोम विक्रमज्यू र मिनादेवी फुलज्यूलाई पनि अन्तिममा हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमबाट हामी विश्राम लिन चाहन्छौँ। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठा मिठा सपनी हजुरहरूकै भागमा परुन्। जयतु मुक्तक, जयतु साहित्य। धन्यवाद। धन्यवाद सर।